ए ए ए ए अहिले ओए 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 ए ए ए देख्नुभएछ तपाईँ त्यहाँ?
अहिले दिम तँलाई। ओ खाइस् है तैँले, म उठाम। ओए यहाँ को छ? बाउ आमा छैन यहाँ? बाउ आमाको इज्जत गर्दैनस् तैँले? के कुरा होइन होइन, नयाँ पुतली कि
नयाँ पुतली खोजेको हौ बाबा।
प्याङ्ग दिन्छु अहिले
अहिले हावा कुरा। यहाँ बाउ छैन, आमा छैन।
के भनेको त?
मेरो बुहारीलाई अब फेरि गरिस् भने फेरि बाउ पनि फेरि बाउ छोराको हुन्छ फेरि।
हेर्नु।
If she is the wrong होइन, त्यो प्रुफ भयो भने नि ल तैँले मलाई कहिले पनि ल बाउ नभन ल।
अँ प्रोटेक्ट गर्नुहुन्न बाबा। यो आफ्नै घर हो, तिमी निक्ल्यौ सक्छौ भने।
अँ
किन निक्लिनु त्यस्तो भन्ने नि होइन।
मलाई निक्ल्यौ रे बाबा।
फेरि हो त्यो भन्नु
उसलाई पनि किन निक्लिन भन्ने त अनि। तँलाई भन्दा धेरै नि बुहारी र यो बच्चाको लाग्छ।
होइन
ल ल सिधै उयो फेरि अहिले मम्मी
भेट्यौ।
ल
फेरि किन त्यो गरेछ तिमीले?
अनि मलाई हान्न लाग्यो बाबा हेर्नु।
कहाँ हान्छ? हानेको थियो खोजेको र तैँले?
पागल नि, पागल नि हो कि?
दिउँ, मैले दिउँ बाबा।
उजा
ल
ल म जान्न।
उजा उता 100मा हानिदिउँ फोन
के अरे के हुन्छ?
लैजा भनेर एकछिन भोलि बिहान अलिक कुल भएर आउँछस्। तिमीले त भनेको थियौ के नजाम नजाम यो जाडोमा यो चिसोमा नजाम नजाम भयो यहीँ घरै बसौँ भने।
अँ हो, बल्ल आउनुभयो ठाउँमा।
आज यो चाहिँ मलाई रिग्रेट भयो क्या। अँ म आएँ ल म अह यसको उमेरमा मारुति भ्यान मेरो छेउबाट आयो भने म रक्सी खाएको बेला मैले मारुति भ्यानलाई यसरी ड्यास हानिदिन्छु, अँ उट्टाने पल्टिने।
अँ आउनुभयो। मैले कति नजाम भनेको थिएँ। फेरि एउटा कुरा हो, हान्दाखेरि तिम्रो टाउको उत्तानै पल्टेर पुल मुनि मारुति भ्यान लगाएर उत्तानै पल्टेर मान्छेहरू छेद बिछेद।
तर हिम्मत त थियो नि मेरो बुहारी।
हिम्मत त थियो नि।
मम्मीले मलाई एक पन्च दियो भने मेरो आँखै नदेख्ने हुन्छ।
अँ
मैले भनेको होइन, कहाँ हान्यो यार तिमीले आँखै देखेन भनेको मैले।
अँ हो
सबै प्रब्लम भनेको यसको गुलामा हानिदिएँ एक पन्च, एक पन्च दियो खिचेर यस्तो हुन्छ, आनन्द हुन्छ, सब टपक्क बस्छ बस।
अँ अँ
अनि भोलि भोलि
बुझ्यो? बुझ्यो कुरा?
ऊ देख्नुभयो बाबा, कसो गर्नु होला त बाबा?
भोलि भोलि त्यस्तो किन गरेको
कुरी बुझा? अब यिनलाई कुट्ने हो बाबा।
ल हेर्नु।
अब
ए बा,
होइन गनायो साँच्चै। यसको त माछालाई बोल्छु भनेको त माछालाई गनायो।
ए बोल्छु म।
भिडियो सुरु गर्नुभन्दा अगाडि don't worry, जे चल्छ अनसोलको चल्छ। यस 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 यस, अनसोलको मालहरू फेरि रिस्टक भइसकेको छ र अहिले चाहिँ हामीले कालो कलरमा चाहिँ एकदमै लिमिटेड तर प्रिमियम क्वालिटी, हाई क्वालिटी है। यो चाहिँ स्पेसल मेरो चतर चतर अडियन्सको लागि हो र एकदमै लिमिटेड एडिसन भएको कारणले चाहिँ एकदम हरिअप गर्नु होला। र यसमा डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू पनि अन the way, तर अहिले चाहिँ हामीले ब्ल्याक रिस्टक गरिसकेको छौँ। पहिला अलिकति हामी बिचमा क्वालिटी त्यो बिचमा अलिकति डिफेक्ट भएर चाहिँ कतिजनाको मन दुखाइएछ, तर योपालि चाहिँ क्वालिटीमा नो कम्प्रोमाइज भनेर 15 दिन लगाएर आफूले रिसर्च गरेर चाहिँ यो नयाँ मालहरू मैले छरपष्ट तपाईँहरूको सामुने ल्याइसकेको छु। र यसमा कलर अप्सनहरू पनि दामी दामी आउँदैछ, ब्लू, ग्रे, रेड र ग्रिन, अनि यो चाहिँ ब्ल्याक भइहाल्यो। तपाईँहरूले जुन कलरमा पनि अब वाट्सएप गरेर बुझ्न अर्डर गर्न सक्नुहुन्छ। र अगाडिबाट यसको बाहिरको यो अहिले चाहिँ हेभी कपडामा मैले युज गरेको छु भने, अनि यो भित्रको चाहिँ अहिले तपाईँहरूलाई न्यानो हुने पुरै फर युज गरेको छु। र एकदमै रिजनेबल मार्जिन राखेर यो प्रिमियम क्वालिटीमा तपाईँहरूलाई हामीले अब प्रोभाइड गर्दैछौँ, सप्लाई गर्दैछौँ। सो हरिअप भन्न चाहन्छु र डिफ्रेन्ट कलरको लागि चाहिँ तपाईँहरूले वाट्सएपमा मेसेज गरेर बुझ्न सक्नुहुन्छ। चतर चतर, let's enjoy the vlog. नमस्ते, म तपाईँहरूको Dora the man Unsol AKA Chocolatey boy.
नमस्ते।
Welcome back to my channel सबैजनालाई। ल मम्मी,
म चाहिँ लक्ष्मी थापा मगर, तिनवटा छोरा, बुहारी एन्ड्रु थापा मगरको के अरे फ्यामिली, अनि तपाईँहरू शुभचिन्तकको म सधैँ याद गरिरहने सम्झिरहने लक्ष्मी थापा मगर।
ओके
अनि म चाहिँ देवी थापा मगर एकेए लाली खरबुजा।
ओके, बिहान बिहान खाऊ खरबुजा।
बुजा
ल आज चाहिँ हामीले ड्याडीलाई प्र्याङ्क गर्ने प्लान गरेको छौँ। I hope तपाईँहरूले हाइलाइट्स पनि हेरिसक्नुभयो, टाइटलमा पनि देख्नुभयो, थम्बनेलमा पनि देख्नुभयो। सो अब कस्तो खालको प्र्याङ्क हुन्छ अब त्यो त थाहा छैन, अब हामी फ्लोमा अब गर्दै जान्छौँ। प्र्याङ्क आफैमा गाह्रो कुरा हो, तर हामीले प्रपर प्लानिङमा गर्नेवालामा छौँ।
हो।
क्यामेरा यतातिर लुकाउँछौँ एउटा कुनामा र त्यसलाई ढाकेर सानो क्यामेरा लेन्सबाट मात्रै खिचिरहेको हुन्छ, बाउलाई थाहा हुँदैन। सुरुमा चाहिँ मम्मी चाहिँ ड्याडीसँग एकछिन बिजी राख्छौँ हामी, त्यसपछि बुढी र म चाहिँ सोफामा बस्दा बस्दै झगडाको सुरुवात गर्छौँ अनि त्यसपछि अनि हामी बल्ल क्रमशः प्र्याङ्क स्टार्ट गर्छौँ।
सुरुवात गर्छौँ।
बाउको अब रियाक्सनहरू के के आउँछ, कस्तो कस्तो कुराहरू आउँछ, तर तपाईँहरू चाहिँ एकदमै मलाई आज साथ दिनुपर्छ, हाँस्नु भएन मेन कुरा होइन, बाउलाई चाहिँ थाहा हुनु भएन।
ओके।
Okay okay mummy ready?
okay.
अब म त अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने यो त गर्न चाहन्थेन, फेरि पनि बुझेर अब के हो कसो कतिलाई अब कति टर्चर हुन्छ कि हुँदैन, शुभचिन्तकलाई हार्मफुल गरिन्छ कि नै, त्यो सबै बुझेर गर्दैछु।
तर
त्यसलाई अन्यथा नलिनु होला, त्यही हो। अब
अनि त्यही यो के अरे फ्लोमा जाने बेलामा फेरि बाबालाई प्र्याङ्क गर्न अति नै गाह्रो हुन्छ। अब बाबालाई चाहिँ एकदम रिस उठाउनको लागि चाहिँ हामीले अब अलिअलि हाटालाल पनि गर्छौँ।
प्र्याङ्क भनेको अब त्यही होला,
अब त्यो अब के के हुन्छ हुन्छ त्यो हेर्दै जाउँ, हात हाल्ने, गाली गर्ने, त तिमी सब अब त्यहाँ के के हुन्छ अब एकछिनमा देखि नै हाल्नुहुन्छ।
समग्रमा मिलाएर हेर्नु होला।
सो अब ढिला नगरौँ, आजको प्र्याङ्क स्टार्ट गरौँ। अब हामी क्यामेरा फिट गर्छौँ कुनामा, अनि त्यसलाई ढाकेर अस्ति देवर भाउजूलाई गरे जस्तो त्यहाँ फिट गरेर अब बाउलाई हेरौँ। अब मम्मी तपाईँ जानु, अनि त्यसपछि बाउलाई अहिले तपाईँले यताउति गरेर मिलाउनु, हामी चाहिँ यहाँभित्र झगडा गरेर है त्यो सबै माहौल
प्र्याङ्क गर्छौँ।
यस्तो गलत भएमा एकदमै पहिले माफ
बनाउँछ। ल
माफी।
चाहन्छु।
पहिले माफी, ल हस्, ल ल इन्जोय the Vlog होइन, इन्जोय the prank, enjoy.
vlog. prank.
यो फर्स्ट टाइम है मेरो, अस्ति देवर भाउजूलाई गरेपछि फेरि यो चाहिँ अलिकति गाह्रो हुनेवाला छ, तर पनि let's try let's होइन एक्सपेरिमेन्ट भनेर हो।
प्र्याङ्क भ्लग
सो आउने दिनमा चाहिँ अब हामीले हेरौँ, अब यो सक्सेस भयो भने फेरि गर्ने पनि वातावरण बन्ला होइन। ल ओके ममा रेडी?
एकदम रेडी।
ओके चतर चतर चतर, we are ready to prank, we are ready to prank.
सात सात।
ह्या नचल कि पुरा झगडा गर्छ नि यार, झगडा नपार भनेको।
मैले के गरेँ? यो मेसेज कसको हो?
यो भाइको हो के?
चुप, मलाई रिस उठ्छ यस्तो कुरा नगर, बेहोरा नभएको
तिम्रो चाहिँ मोबाइल चेक गरौँ मैले।
गर त ल। पहिला भन न, यो के तिमी यता पनि उस उता पनि के गरेको?
कस्तो यता पनि उस उता पनि उस र गरे के?
को हो त्यो मेसेज गर्ने?
अनि गर खै म्यासेज कहाँ छ कुन चाहिँ देखाउन त।
मलाई धेरै नष्ट है, मैले भनिरहेको छु।
हात नहाल न।
म चुप,
तिमी चुप
मलाई रिस उठिरहेको छ कि नगर कि, मलाई धेरै can can नगर,
चुप लाग, तिमी धेरै चुप लाग, धेरै न्याङ न्याङ नगर, नचाहिने नचाहिने कुरामा न्याङ न्याङ नगर धेरै।
तिमी धेरै can can गर्ने हो, जाऊ माइत गएर बस।
कहाँ किन जाने? माइत जाने भनेर आएको म। तिमी जाऊ
नरिसाउ भनिरहेको छु मैले, नरिष्टाउ भन्छु, नरिष्टाउ
यहीँ ल्याङ ल्याङ गरेर यहाँ त्यो झाकाल झुकुल पारेर बाबा झ्याउलाग्दो गरिरह नि यहाँ। जहिले झगडा न्यु मात्रै खोजिरह, न्यु मात्रै। के खोजेको तिमीले? के चाहिएको तिमीलाई?
भइहाल्छ भइहाल्छ आफ्नो।
बुहारीलाई बोलाएर लिएर आऊ त। जहिले खै के हो के हो पारा, त्यो दिमाग भएको मान्छे हो कि नभएको मान्छे हो, केटाकेटी भन्ने तिमी चुप चुप।
चुप चुप,
तिमी
फेरि दिन्छु म त,
देऊ न त के दिन्छौ?
मेरो हात उठिहाल्छ है, मैले भनिरहेको छु।
हात उठाएर के गर्छौ? कसलाई उठाउँछौ हात? ल हेरौँ त हात उठाएर। हजुर
नगराउनु नगराउनु तपाईँ, दिन्छु मा फेरि म त रिस उठिसक्यो है मलाई।
यहाँ न्यु खोजेर बाबा यहाँ कस्तो गरिराख्नु भयो?
के हो आमा ल चुप लाएर बस। के हो हामी आएको तिमीलाई चित्त बुझेछैन र?
यहाँ बस्नु,
चुप लाएर भयो, त्यो टपिकै गर्ने होइन है, त्यो सुन्न पनि चाहन्न म केही।
यहाँ
अह भयो छोडिदिउ, चुप लाएर बस, भयो चुप लाएर बस।
मेसेज कसको?
भाइको एकजना भाइको हो के बाबा त्यो म्यासेज, त्यहाँ केही गरे छैन,
भाइलाई भाइ भन्न पर्दैन, भाइ भनेर बोल्ने होइन, बोल्न पर्दैन।
अनि के भनेर बोलेछ त अनि?
खै सम्बोधन, खै सम्बोधन
केही पनि बोले।
किन गर्नै पर्छ सबै कुरामा सम्बन्धन?
त्यही त
के गर्नुपर्छ सम्बोधन नगरे?
नै के छ के हो त्यही त हो नि। तैँले चाहिँ नेगेटिभ सोचेको बिचरा यो सिचुएसनमा तैँले त्यस्तो नेगेटिभ सोच्नु नि तेरो गल्ती हो बाबु।
नेगेटिभ।
म
बाबा हिजो नि मुभी
भयो,
एउटा बाउको हैसियतले भनेको हो।
हेर्नलाई
बाबाले कति सम्बोधन नलाएर बोल्दा नि मैले त केही गर्दैन त।
नै होइन, मेरो पनि त्यस्तो केही होइन फेरि।
त्यो होइन कि कुरा।
त्यस्तै like a son like a mother हो क्या।
अनि म बोल्दा चाहिँ उसलाई प्रब्लम हुने।
त्यो पनि हुन पाएन।
होइन होइन।
मलाई त बाबा, मैले त एउटा चेकै गरेको छैन, यो कोसँग बोलिस् के गरेकै छैन मैले। त्यो कसरी प्रब्लम भयो?
होइन होइन, बोल्न मिल्यो नि त ऊ त अब होइन, त्यही त होइन, ऊ पनि त बोल्न मिल्यो नि त, उसको त्यस्तै प्लेसहरू छ, बोल्न पर्ने ठाउँमा बोल्न पर्यो होइन।
मैले तपाईँ बोलेँ, म त गरेको छैन बाबा त्यो त। अँ पर्यो पर्यो, मिल्यो मिल्यो।
अब जस्तो अघि अब मैले पनि त्यो एउटा बाबु थियो, विदेश रहेछ, अनि मम्मी ड्याडी भनेर कति मसँग बोल्यो, मेसेज गरेर गर्छ, अनि तपाईँको फ्यामिलीको भिडियो सबै हेर्छु, यताउति गर्छु, ढोना दाईको भ्लगहरू हेर्छु, उनीहरूसँग नबोल्नु म। अनि मैले हुन्छ ठिक छ, हेरेको राम्रो हो यताउति, मन पर्दैन।
भयो भयो, मलाई मन परेन, मन पर्दैन मलाई त्यो सम्बोधन पनि छैन, केही छैन, माया टोक्ने।
हिजो पनि म बेलुकामा मुभी हेर्नलाई खासमा त उनले म चाहिँ लगेर जान्छु, तिमीहरूले हेरिसकेको बस भन्नुभयो होइन। अनि अँ ल हुन्छ, म चाहिँ जान्न, तपाईँ लगेर जानु नि भनेको त यसरी सुन्नु न, यसरी होइन तँ पनि जानुपर्छ यहाँ कोसँग फोनमा बोलेर बस्नलाई यहाँ यसरी।
नै त्यस्तो त कहाँ हुन्छ, नै होइन, त्यस्तो त होइन, जान त पर्थ्यो नै, तर त्यस
अहिले नि झाकाल यसरी रे यसरी रे झाकाल झाकाल
फेरि मलाई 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 फेरि यो छोकै मन पर्दैन क्या, मलाई छोक्नु मन पर्दैन।
ए ए ए ए ओए मेन्टो, त्यो देख्नुपर्छ तपाईँ त्यहाँ।
ओए यहाँ को छ? बाउआमा छैन यहाँ? बाउआमाको इज्जत गर्दैनस् तैँले?
झाकाल झुकुल नगर भन्छु बाबा, झाकाल झुकुल पारेको पारे पारेको।
किन गर्दैनस्?
जाऊ जाऊ माइत जाऊ, माइत जाऊ, जाऊ
किन माइत जानु?
म माइत जाने भनेर थोरै आएको र।
जाऊ जाऊ, उतै बस, उतै बसेर आऊ के, उतै बसेर जाऊ,
माइत जाने त हाम्रो घर जान्छ के अरे, आफ्नै घर, आफ्नै
अँ त्यही त,
मम्मी ड्याडीसँग जाऊ बरु, जाऊ, यहाँ नबस।
घर जान्छ। मम्मी ड्याडीसँग जान्छ बस, अरू के?
तिमी नआऊ है त, त्यसो भए म मम्मी बाबासँग बस्छु उतै।
म आउन्न, म आउन्न, तिमी जाऊ।
अनि हामीले हेर्न सक्दैनौँ
तिमी बस्यो कि मेरो ब्लड प्रेसर हाई हुन्छ।
अँ त्यस्तो पनि अहिले यो उमेरबाट।
कहिले कोसँग कहिले मलाई can can, मेरो कति काम हुन्छ
मम्मी यहाँ सुन्नु है मम्मी, मम्मी सुन्नु मम्मी।
के कस्तो गर्छौ र?
हुन्न मेरो काम, काम गर्दा can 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 can.
अँ गर्दैन बाबा,
अनि त आफ्नो काम गर्न, अनि फ्री रुममा बस, लक गर आफ्नो रुम, अनि काम गर, अनि
गर्दैनन्।
त्यही त।
के त अनि?
होइन, यहाँ लिएर आइज, दुईजनालाई अलग अलग राखौँ भन्नुहुन्थ्यो बाबाले। मैले किन अब कति दिनसम्म हामीले अलग अलग राखेर मिलाएर हुन्छ र, उहीँ मिल्न सिक्नुपर्छ, मिलाउन सिकाउनुपर्छ। अब
हामी त कहिले अब दुई चार दिन छ होला अझै बस्छु भनेर होप गरेछु। अनि त्यस्तो
त्यही पनि बाबा यो छोराबुहारीले यस्तै गर्यो भने त हामीलाई अब इन्डाइरेक्टली एउटा भनौँ न अब अन्जान किसिमले पठाएको हो नि, हो कि होइन? हामीलाई यिनीहरूले यस्तो गर्नु त होइन, यस्तो देखाउनु भनेको पठाएको हो कि नै?
त्यस्तो त कहाँ पठाउँछ र, त्यस्तो त पठाएको
माइत जाऊ, केही दिन बस, फ्रेस भएर आऊ,
कि भोलि जाने हो र हामी?
नै माइत होइन, घर जान्छ, घर लिएर जान्छु, हामी लिएर जान्छु।
फ्रेस भएर आऊ। होइन होइन, माइत जाऊ,
माइत किन जाने,
जान्न,
यहीँ गङ्गोबु त हो, त्यहीँ जाऊ, म्याग्दी जाऊ, गङ्गोबु कता जाऊ जाऊ, एकछिन बसेर आऊ कि 2-4 महिना
माइत किन जाने?
हामी घर
बसेर।
ल त्यसो भए भोलि मम्मी बाबा म जान्छु,
जान्छौँ नि।
ल यिनलाई लिएर जाऊँ भोलि।
तिमी एक्लै जाऊ,
ल
किन एक्लै जानु?
तिमी एक्लै जाऊ, तिमी एक्लै माइत जाऊ, बाबुआमा जान मिल्दैन अहिले,
किन माइत जानु? किन माइत जानु?
म मम्मी बाबा जान्छौँ भोलि, हुन्छ?
तिनजना जान्छौँ, वहीँ मजाले बस्छौँ।
तिमी जाऊ।
तिम्रो रिस मरेपछि फेरि आएको।
होइन होइन, तिमी जाऊ।
फेरि आऊ, आउन त पर्छ नि।
किन आउने हो?
ल आउनु फकाउन त बुढा आउनै पर्छ क्या।
म नफकाउने।
अनि तेरो घर होइन त्यो।
तिमीलाई पुग्यो मसँग?
पुग्यो पुग्यो, तिमी जाऊ,
के कुराले पुग्यो?
पुग्यो। तिमी धेरै ल्याङ ल्याङ can can सला मेरो टाउको दुख्छ।
ए ल यसो गरौँ, खाना खाऊँ अनि टाउको दुखेको सन्चो हुन्छ।
मलाई भयो, मलाई मन परेन, मलाई
भर्खर फेरि यहाँ
को मन परेन?
बेहोरै मन परेन।
ए अहिले आएर मन परेन भनेर हुन्छ?
बेहोरा किच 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 बेहोरा
त्यही त भने
किन के चिज हो के कुरा?
नयाँ पुतली खोजेको हौ बाबा,
होइन होइन, नयाँ पुतली कि अहिले आएको कुरा।
प्याङ्ग दिन्छु अहिले म।
यहाँ बाउ छैन, आमा छैन।
अनि के भनेको त? अनि के पुतली खोजेको?
नयाँ पुतली खोजेको तिमीले।
तेरो मम्मीले मलाई कति दिनमा 50 चोटि भन्छ, मैले के भन्छु? मलाई भन्छ कि भन्दैन? ल तेरो अगाडि भनेछ, बुहारीको अगाडि भनेछ, नयाँ के खोजेछ, कुनै के पाल खोजेछ, के कुनै के खोज्यो, मैले के रियाक्ट गर्छु?
त्यस्तो त भनिनँ, त्यो त बनाउनु भयो तपाईँले। त्यस्तो त भनिनँ, कहाँ भन्छु हौ बिचरा।
किन
ए बरै तपाईँलाई कसले खोजे पनि कतातिर
ल बुहारी भन्छ कि भन्दैन मम्मीले?
अनि किन पुतली किन भने त?
तिमीले नयाँ पुतली खोजेर त मलाई मन परेन
अनि मैले के
तिमीलाई होइन,
जा जा भन्छौ त है बाबा।
पुतली भने केटी मान्छे भनेको के राम्री भनेर।
अनि होइन ल उसले भन्यो, तेरो आमाले मलाई भनेको हेरेछस् नि, कति भन्छ दिनभरिमा 50 चोटि भन्छ, तर मलाई के असर भएछ त? मैले यताबाट सुन्छु उताबाट उडाइदिन्छु, किनभने म त्यस्तो हुँदै होइन नि त। अनि त्यो अनि नभएको कुरालाई मैले किन त्यो तनाव लिइराख्नु त?
दुवैलाई दुवैलाई बुझ्नुपर्छ। बाबाले चाहिँ रक्सी पनि खाने अनि खाएर बिचरा त्यो मोबाइलमा
अनि आवा कुरा तिमीहरूको, अनि त्यो कुरा त्यो हुँदै होइन त। अनि उसले जति भन्यो नि के भयो त तँलाई? जब आफू ठिक ठाउँमा छ त अनि के मतलब भयो?
भुटान जान्छु, युके जान्छु, यता जान्छु भन्नुहुन्छ क्या, त्यसैमा हो कि बिचरा पिर।
अँ त्यो त भने, तर यो त्यस्तो जान्छु त भन्नै पऱ्यो प्लिज। त्यो त
सपनामा चाहिँ देख्नुहुन्छ।
भोलि मम्मी यिनलाई पठाइदिने, हामी तिनजना मात्रै बस्ने अनि दुईजना बाबु
अस्ति पनि सुन्नु न, यो बानी चाहिँ
कहाँ
जाऊ त्यो
एकदम हामीले
पठाइदिनु?
भोलि कता जान्छु भन्दै थिएँ, जाऊ बरु तिमी आफ्नो सामान प्याक गरेर जाऊ।
जान्छु, मेरो कामहरू छ, तिमी चाहिँ बरु माइत जाऊ।
ल एउटा कुरा
माइत किन?
हामीलाई यहाँ एकदम भाइहरू पनि आउँदैछ, हाम्रो यो फ्यामिली माहौल बिग्रिन्छ भने तिमी जाऊ।
अनि ऊ त हाम्रो झन् स्पेसली मेम्बर हो अहिले,
होइन तिमी होइन,
हाम्रो घरको
स्पेसली।
तिमी जाऊ, भोलि हाम्रो यहाँ भ्लगहरू पनि छ, सबै फ्यामिली भाइहरू त्यही भएर रातारात आउन लागेको हो।
एकदम हाम्रो छोरीको बुहारीको सब ठाउँ ओगटेको छन्, छोरीको ठाउँ पनि ओगटेको छन्, बुहारीको ठाउँ पनि ओगटेको छन्। अनि कस्तो नयाँ नयाँ कुराहरू एउटा टेस्ट लिन पाइरहेको छु।
भोलि जाऊ, हामी त्यो फ्यामिलीमा
तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ, म बस्छु।
ऊ पनि किन जानु?
डिस्टर्ब हुन्छ क्या फ्यामिली।
होइन जाऊ तिमी, मलाई जाऊ भन्नु, उनलाई जाऊ भन्ने भयो।
ए भगवान्, फ्यामिलीमा
कि उसलाई पठाउने र मेन्डो उसलाई पठाइदिउँ बरु, निकालिदिउँ ल डोनालाई।
कहाँ जानु?
अब केही त कहाँ निकाल्ने अब।
उसको घर हो यो, बरु हामी हाम्रो घर जान्छौँ नि त,
अँ
ल हाम्रो घर पनि त उनकै घर हो, उनकै घर हो, यहाँ पनि उनकै घर हो, मिलाएर राख्ने हो नि बाबा।
होइन?
बरु सकिन्छ बरु बाबा भएको के हो त मूल।
मेरो होइन, कसरी मिलाउनु? त्यही त भने नि त, अनि बसी त राख्छौँ जति सक्दो मिलाउनु त, मिलाउनु के मिलाउनु पऱ्यो र?
अँ
के बिग्रेको छ र मिलाउनु अनि?
अब
बाबा यस्तो डाइरेक्ट डाइरेक्ट हात हाल्छन् अनि झक्काल झुकुल पार्छन् यसरी।
त्यो ब्याड हेबिट एकदम यो सिचुएसनमा त्यो गरिस् भने एकदम मलाई पनि चित्त दुख्छ, मम्मीलाई पनि चित्त दुख्छ, यिनलाई अलग्गै हुन्छ त्यो फेरि, होइन?
कसरी जाऊ कसरी जाऊ रे, कुन कुन
जाऊ जाऊ जाऊ, तिमी माइत जाऊ कि मलाई रिस उठिसक्यो कि तिमीसँग। हाम्रो फ्यामिलीमा बेकारमा तिमीले डिस्टर्ब मात्रै गरिरहेछौ।
बाबा यिनी होइन यिनी।
हामी राम्रो राम्रो रमाइलो
ए म चाहिँ फ्यामिली होइन त्यसो भए,
अनि
मेरो प्रोग्राम
म चाहिँ फ्यामिली होइन,
के भन्ने कुरा गरेको यसले?
तिमी होइन,
त्यही त
म फ्यामिली होइन,
त्यो हँसाउने कुरा नगर के।
तिमी
म होइन रे बाबा।
यत्रो एक्सेप्ट गरेर सबै फ्यामिली समाज
बेहोरै छैन,
अनि बिहे गरेको चाहिँ के खान बिहे गरेको त्यसो भए?
गाउँ अनि सबले एक्सेप्ट गरेपछि अनि उयो होइन फ्यामिली होइन अरे।
फ्यामिली होइन।
ए त्यो हँसाउने कुरा नगर।
अँ त नि
एक चिम्टे सिन्दुर राखेपछि नि बाबा अनि त्यो सदा सदालाई
फ्यामिली रे,
सदा जुनी एक जुनीको लागि त्यो सम्बन्ध हो।
तिमी होइन, तिमी जाऊ, तिमी माइत जाऊ, तिमी
बिहे हुने एकचोटि हो।
किन माइत हामीले जान दिन्छौँ र अनि उसलाई नि निक्लिन चाहन्छ त ऊ
माइत जाऊ,
त्यही त भने म
निक्लिन
उसलाई जाऊ,
चाहन्न।
चाह्यो भने त जान्छ नि ल, होइन ल किन महिना बसेर किन आउनु?
केही महिना बसेर आउँछ ऊ।
ल नि त, ल तिमी जाऊ नि त, केही महिना कता बसेर आऊ, म मम्मी
तिमी जाऊ।
ए त पनि कस्तो यो के सेन्स आउट कुरा गर्छ।
बाबासँग बस्छु, जाऊ तिमी।
Can can धेरै भयो मलाई, एकदम टर्चर भयो मेरो दिमागलाई।
अनि त्यति टर्चर सहन नसक्ने भए किन बिहा
के टर्चर भयो
can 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 यो त्यो यो त्यो यो गर
गरेको त?
सेन्स आउट इन गर्ने आफैले हो नि।
त्यो नगर, यो गर त्यो नगर।
अँ त्यही त,
त? धेरै तनाव किन लिन्छ?
अनि फेरि के कोसँग बोलेको?
तिमीसँग बोलेको
ल ल होइन होइन ल ल ए एक्सक्युज मी,
होइन अघि त्यहाँ मेसेन्जरमा चाहिँ त्यो साइनो छ त्यहाँ, साइनो लगाउनु।
साइनो छ।
भाइ साइरे,
अनि तिमीलाई मैले भने होइन भाइ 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 भनेर नाम नाम नामले भन्नै
अनि भाइ
होइन
पर्छ।
खै भनेको, दिदी भने खै,
ओइ फायर
एकछिन के एक्सक्युज, ल
दिदी भने खै, फेरि
र वाटर गर्ने भनेको ओइ
ओए अहिले तँलाई मैले
दिदी भने खै,
अनि
दिन्छु है फेरि।
दिदी भने खै,
त यहाँ त्यो उयो यति डिस्टेन्स राखेर कुरा गर, डिस्टेन्स राखेर कुरा गर।
हात भाँचिन्ला नि साँच्चैको उस गरे पनि।
यहाँ बाउ छ आमा छ, किन उयो गर्छस् तैँले?
त्यही त
दिदी भनेको खै।
आफू मात्रै तागत छ भन्ने नसम्झी।
एक्टिङमै भए पनि हात हाल्ने न त्यसरी।
त्यस्तो गरिस् भने नि बस चुप साइलेन्ट बस।
त्यो भनेको एकदम हो किन हिमेन्द्र?
मेरो बुहारीलाई अब फेरि गरिस् भने फेरि बाउ पनि फेरि बाउ छोराको हुन्छ फेरि।
त्यही त बाउले त एक किक दिनुभयो भने त ढलाइदिनु
तपाईँ नआउनु हाम्रो कुरामा, हाम्रो कुरामा, हाम्रो कुरामा किन?
किन आउन्न? आउन्न, हाम्रो हाम्रो फ्यामिलीको कुरा भएन,
ल हाम्रो कुरामा आउने, ल म भन्नु न, हामीले
भन न बाउलाई।
मेरो बुहारी होइन, यो
सल्टाउने हो कि नै भन्नु न।
हो
हाम्रो नाति नातिना यहाँ जुन निक्लिन आएको छ त्यो हाम्रो होइन, कसको अर्को हो भने भन्।
त्यो भए पनि दिन्छ जान्छ ऊ।
दिन्छ जान्छ
त्यो
यस दिन्छु।
कस्तो?
आउँछ दिन्छ जान्छ, किन
किन दिन्छ?
अँ त्यही त,
दिन्न?
हामीसँगै हुन्छ, हाम्रो क्लोजमा हुन्छ, फ्यामिलीमा हुन्छ।
हुन्न,
ए यसले त मेरो पो पारा गरम गराउनु लाग्यो अहिले त।
मेरो हामीलाई दिन्छ, हाम्रो खुन जान्छ आफू, सिधा कुरा मेरो त।
के किन? उसको उसले यत्रो 9 महिना कोखमा झुन्डाएर हिँडेछ, रात दिन स्ट्रगल गरिरहेछ, रात दिन त्यो त झुन्डाएर बोकेको एउटै त हो, हिँडिरहेछ।
झुन्डाएर होइन बोकेर
अनि उसले त्यतिकै प्लात्त फालेर जान हामीलाई सक्छ?
त्यही त।
तेरो आमाले त्यसो भए तँलाई वहीँ सिलगढीमा फालिदिएर आउनु पर्ने त नि, किन फालेर आएन? किन काखमा समातेर लिएर आयो त नि?
बाँदरको बच्चा जस्तै गराएर
अनि त्यो सोचेछस् तैँले? सेम लाइक that के, एउटै हो त्यो कुरा। तैँले अहिले रोलास् फेरि, अझ स्टोरी भन्ने नि त रुन्छस्।
मलाई होइन, ल रोए नि नरोए नि मलाई चाहिएन, केटी चाहिएन,
किन चाहिएन? यो तेरो होइन।
ल त्यही त मलाई त्यो चाहियो, दिने जाने, दिने जाने।
अस्ति त तिमीले होइन पनि भन्यौ कि होइन? होइन पनि भन्यौ कि होइन?
अब फेरि you silent.
अब
बाबा अस्ति पनि होइन भनेको।
नाइ नाइ
हो कि होइन? डिएनए गरौँ न त, अब हो कि होइन? सिधा कुरा।
Then गर्नु लगाउने रे बाबा।
लग्ने के हुन्छ,
त्यसो तँलाई पनि गरौँ, तँलाई पनि।
अँ
ए मम्मीसँग
किन मेरो त हो त, ला छाप हानेर हो त हो।
कसरी? को हो?
मलाई धेरै can can नगर्नु कि, जानु तपाईँ दुईजना उता जानु, म कुरा गर्छु।
होइन के होइन, किन तैँले डिएनएको कुरा
सुन्नु ल,
होइन यसो गरौँ न त
गरिस् त?
सुन्नु, तपाईँ
बाबा, सुन्नु न प्लिज,
अब त्यस्तो कुरा नगर क्या।
र मम्मी उता जानु, उता जानु त एकछिन कुरा।
सुन्नु न, हामी के अरे हामी सासु बुहारी र ससुरा सासूको र दुईजनाको चारजना गरौँ न त डिएनए, हुन्न र?
हजुर गरौँ ल, ओके गरौँ।
अँ जाऊँ चारजना गरौँ।
तपाईँ उता जानु, मम्मी पनि जानु, मम्मीलाई लिएर जानु,
अनि फेरि त्यो दुईजना केटाहरू पनि आउनु पऱ्यो, त्यो दुईजना केटाहरू तिनीहरूको पनि गर्नु पऱ्यो सबै।
तिनीहरू गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो।
अँ त्यही त।
मम्मीलाई लिएर जानु, उता, म एकछिन कुरा गर्न।
फेरि डिएनए मिलेन भने कसो गर्नु होला?
जरुरत छैन।
ल भाइ हो भनेपछि दिदी कहाँ भनेको छ त्यो केटाले?
को केटा हो? म टक गर्छु ल,
अँ ल त्यही त, टक गर
तिम्रो बाबाले पनि भन्नुहुन्न के त्यस्तो
म गर्छु।
टक गर नि त तिमी।
छोराछोरी? सुन
होइन यसले गर्ने होइन, मैले गर्छु
मलाई
अँ ल
बुहारी,
होइन होइन,
अँ
म गर्छु।
मलाई चाहिँ ढाँटेको किन? भाइ भनेर किन ढाँटेको?
के ढाँट्यो र? अनि भाइ त होला त नि, भाइ भन्न सक्छ।
भाइले तिमी भन्छ।
सुन न, यो कुरा बाबाले अघि भन्नुभयो नि लाइक सन के अरे मम, तर बाबाले पनि त एउटा कुरा के अरे मैले यो जसले अङ्कल बाबा यस्तो जस्तै दाइ भाइ भन्नुहुन्छ नि उहाँलाई चाहिँ मैले पनि केही गर्न, उहाँले त्यसरी तपाईँलाई पनि त्यस्तो भन्नुभएको छैन है नभनेर यस्तै अब भन्नाले वर्ड्स हुन्छ नि त अगाडि पछाडिको त्यो एउटा त्यहाँनिर साइनो नलगाए पनि सम्बन्ध नगरे पनि अगाडि पछाडि कतिको एउटा डिपली बोलिरहेछ, कतिको गइरहेछ त्यसपछि थाहा हुन्छ। अनि त्यस्तोमा मात्र भनेको बाबालाई के अरे छानेर सेलेक्ट गरेर त्यही हो बाबा, त्यही अरूलाई त भन्दिनँ। जसले अङ्कल बाबा आन्टी बजै भन्नुहुन्छ
होइन,
होइन
मलाई
उहाँहरूलाई होइन नि त।
ल,
धेरै कि उसलाई एकछिन माइत पठाऊ। हामी यहाँ एक हप्ता म एकदम इन्जोय गर्न चाहन्छु। भ्लग स्लग यताउता दुई भाइ हामी आएपछि अझै मेरो प्रोग्रामहरू छ, उसँग भयो भने मलाई दिमाग खराब हुन्छ क्या, माथा गरम हुन्छ,
यो पिरियडमा माइत भन्ने किन
ए अनि जिन्दगी कसरी बिताउँछौ?
जिन्दगीभर सँगै।
माथा गरम हुन्छ, ऊ भएपछि डिस्टर्ब हुन्छ, मलाई डिस्टर्ब फिल,
जिन्दगी कसरी बिताउँछौ?
सुन्नु न
होइन यस्तो
जिन्दगी कसरी बिताउँछौ?
यो नगर त्यो नगर
ल,
ल यतिखेर
can can बढी हुन्छ क्या।
जिन्दगीभर अब हामीले उनलाई सँगै उस गरेर अब इन्जोय गर्ने नि त हो कि नै बाबा भन्नुहोस् त।
यहाँ सुन, तिमी एकचोटि जाऊ, पिसाब फेर हल्का मुख धो, अनि फ्रेस माइन्डले फेरि
अँ त्यही त।
ए त्यस्तो किन
एकचोटि आऊ फेरि कुरा गर्नलाई। त्यो
के खाछौ र तिमीले नि दारू पन्यो दारू पन्यो चम्ची त्यही भन्नुभएको छ बाबाले, फ्रेस हो यसरी बालो र यसरी
मैले किन खाने, बाउलाई थाहा हुन्न मैले खाएको कि खाएको छैन भनेर।
एकछिन होइन क्या,
सिउरेऊ अरे पानीले।
के खाएको छ र मैले?
मतलब यस्तो के अहिले कस्तो
त्यस्तो।
मैले
मुड एउटा मुड भन्छ नि, मान्छेको मुड एउटा एग्रेसिभ भइरहेको हुन्छ क्या एउटा केही टपिकमा क्या।
मम्मीले
तर एकछिन जाने यहाँ बाहिर बरु एकछिन शीतल यसो हावा खाने आउने, त्यसपछि आएर फेरि टक गऱ्यो नि त्यो रिकभरी हुन्छ।
जाऊ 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 बाहिर जाऊ, बाहिर एकछिन जाऊ, बाहिर जाऊ एकछिन जाऊ।
एकछिन जस्ट 2 मिनट मात्र बाहिर यसो
अँ
म लिएर जानु, बाउलाई उता लिएर जानु, मेरो भइहाल्छ, मेरो बाउलाई उता लिएर जानु त।
फ्रेस भएर। बाउलाई
बाउले त्यस्तो कहाँ छोड्ने हामीले यस्तो अवस्थामा छ भने बाउ आमा
अब बाउ र मम्मीसँग जान्छु म नि उतै, किन
होइन
पनि
तिमीसँग किन बस्ने यहाँ?
किन ए होइन
रमाइलो मिठो।
तिमीले काम बिगार्ने
ए
ओ ए देख्नु
ज्यान म दिन्छु, आफूले काम बिगार्छ
त उयो धेरै आफ्नो तागत मात्रै नदेखा है।
बाउको त फेरि पन्जामा त
सोला।
अब त ए
पावर छ नि। हेर भाइ, मैले नि कति कति ढुङ्गा मुढा बोकेको मैले झन् कस्तो हान्छु फेरि यताबाट र उताबाट दिम्ला नि फेरि कचाक कुचुक पारौँला।
अँ त्यही त
बाउलाई नै अलिक कमजोर सम्झेछस् क्या?
त्यही त।
अनि मेरो पनि कति पावर छ थाहा छ नि बाबा।
मैले यहाँ बुहारीलाई प्रोटेक्ट गर्न म सक्छु, सपोर्टिङमा उहाँ मम्मी छ, अझै भोलि दुईजना आउँदैछ, अझै सक्दैन तँलाई त बाँधेर
एकदमै बाबाभन्दा झन्।
जाऊ
अब त
राखिदिइहाल्छु
एकछिन बाहिर गएर चिसो भएर आऊ।
अब बुहारीलाई त्यस्तो गऱ्यो भने त हामीले त दुईवटा भाइ मम्मी ड्याडीले हामीले गरेर तिमीलाई फेरि हेर।
जा यहाँ फ्रेस।
त्यही त, नकआउट होला फेरि तिमी।
हामी प्रोटेक्ट गर्छौँ नि, गर्नुपर्ने अवस्था छ, सो that हामी प्रोटेक्ट गर्छौँ।
त्यही त
पहिला मैले छोडिदिएँ, त्यतिखेर तिम्रो दुइटै थियो, जे जे गरे गरे मैले छोडिदिएँ भन्थेँ, तर अहिले सिचुएसन अलग
त्यही त
पहिला पहिला त बाबाले छोडिदिए, तै बदमास हो, तँ किन जान्छस् बिचमा भन्नुहुन्थ्यो।
छ, छोडिदिएँ।
यी बाबाले अहिले कति माया गर्नुभएको छ, कति यस्तो नगर भन्नुभएको छ।
अहिले यहीँ मैले प्रोटेक्ट गरेछु।
अहिले यो भनेको पनि एउटा
त अलिकति उयो लाइनमा आइज न केटा, त्यो त क्लियर गरौँ न
होइन
अब झगडा मेन्डो
त ल त्यो कुरा होइन।
त्यही त भने
तँलाई के त्यस्तो डाउट छ यताउति छ भने क्लियर गर्न बाउ आमा छ त नि, ल क्लियर गरौँ न त भर्खरै।
गरौँ यहाँ भर्खर।
गर नि त नि,
अब
ल गरौँ ल, ओके ल ल
ल गरौँ।
त्यो केटा को हो?
ल कसरी गर्ने मेन्डो?
ल म कल गर्छु नि त नि।
केटा को हो त? तिमी भन्छ त्यो केटाले।
गर्नु त मेन्डो।
यिनले चाहिँ भाइ भनेर दिदीलाई तिमी यस्तो गर्दैछ उस्तो गर्दैछ बोल्छ।
यस्तो कतिको ल्याङ्ग्वेजमा तिमी पनि भनिन्छ हो,
ओ
वेयर is wife भन्यो भने झन्
अनि त्यो चिन्नु न नजान्नु,
चिन्नु
उसले
अँ
चिन्नु चिन्नु नजान्नु हो।
बाउलाई सोद्धा त मैले केही भनेको छैन, बुझ्यौ?
होइन बाबा, चिन्नु नजान्नु भने चिनेको हो।
यहाँ सुन के ल, यी भर्खर ल मैले यति ल यति कसम खाएर मैले भनिदिन्छु
बाबा सुन्नु न, वेयर is wife भनेर तपाईँलाई कति सोध्छ, तपाईँले यहीँ छ भन्यो भन्दा मैले केही भन्दैन हो कि नै? के भयो त त्यो त्यस्तो गरेर भनेको
कसम
यति ल
छैन।
खाएर भन्नु।
डोना ल, यदि होइन if she is the wrong होइन त्यो प्रुफ
तिम्रो बुढी कहाँ छ अरे
अँ
भयो भने नि ल तैँले मलाई कहिले पनि ल बाउ नभन् ल, यति मैले भनिदिनु सक्छु ल।
प्रोटेक्ट गर्नुहुन्न तपाईँ।
यी मैले औँठी खोलेर मैले ल राखेर कसम प्रमिस गरेँ,
ल गर्ने, त्यही त
साँच्ची राखेको त्यो।
त्यही त।
साँच्ची राखिदिएको ल।
हजुर।
साँच्ची अब तिमी भोलि आज होइन भोलि खुरुक्क बिहान या त आजै जाऊ, तिमी त्यहीँ नजिकै त हो नि।
ल होइन तैँले प्रुफ गर्न सक्छस्, तैँले प्रुफ गर्न सक्दिस् भने ल ए ल
मैले उसलाई के भन्छ यी होइन सुन, होइन मैले हेरिसकेँ म्यासेज है। अनि मलाई त्यही कुरामा can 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 गर्दाखेरि मसँग धेरै नबोल भन्दा झन् मेरो पछि आयो, मलाई रिस उठ्यो। भाइ भन्ने अनि
ल्याक्स यो यस्तो यस्तो भयो तिमीले भन्नु पर्दैन, तिमीले भन्नु पर्दैन।
बाबा अघि नैबाट हजुरले नचल बुहारीसँग नचल भनेको कि होइन?
यस्तो सिचुएसनमा नि यसले यति शङ्का गर्नु भन्ने नि यो कति फुलिस हो क्या,
होइन किन
हो
मूर्ख मूर्ख
बोलेको त?
मूर्ख अरे हेर तिमी मूर्ख।
बोल्ने पछि के थाहा पछिको लागि प्लान हो कि? के थाहा पहिल्यैदेखिको थियो कि चक्कर?
बाबा हाँसिदिनु भयो कुरामा, हाँसेर उडाइदिनु भयो।
पहिलेदेखि
होइन।
पचेन बा। ए दिनु न, दिनु मनेको दिनु त, मनेको दिनु, दिनु न।
अहिले दिम तेरो त्यो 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 टाँका छवटा फुस्के छैन र अहिले मैले फुस्काइन्छु फेरि।
के छ हातमा दिइहाल्नु।
ऊ मम्मीले दिने तयार भइसक्यो।
पुलिस म हो नि, मेरो कति छ पावर।
ऊ
हाँसी पो रहेछ यार मेरो
आम्मामा,
अनि बाउको हेरेको छैन अहिले?
बुढामा।
आमाको हेरेको छैनौ तिमीले? आम्मामामा, हो ए दुईजना चाहिँदैन, हामी दुईजना काफी, बुढाबुढी काफी।
अझै दुईजना आउँदैछ भोलि। मेरो प्रोटेक्ट गर्ने हो बुहारीलाई,
उनीहरूले त अब उसलाई बचाउला र दाइ, हामीले थोरै बचाउँछौँ।
बुहारीलाई प्रोटेक्ट गरेको होइन, यहाँ हाम्रो यहाँ नाति नातिना जे भयो भने उसलाई प्रोटेक्ट गरेको हो।
हाम्रो त हाम्रो अब बुहारी भन्ने एउटा के अरे साइनो मात्र हो, तर हाम्रो त अब छोरी
यो
अनि
पनि हो,
नसम्झे,
बुहारीलाई त प्रोटेक्ट गरेको होइन रहेछ नि त।
सबै थोक हो।
बुहारीको होइन, यहाँ बच्चालाई प्रोटेक्ट गरेको।
अँ ल
नयाँ नयाँ कुराहरू हामीले एउटा
एकछिन यो फोडिदिउँला फेरि घुँडा सुडा।
बुझिस् नि? मेरो फोड्न त सक्छस् भने ल
ल बाउको फोड्न सक्छौ? ल भन त, बाउको फोऱ्यो
त्यो रक्सी खाएर मक्केको घुँडा मैले किन फोर्ने?
फोड्दैन त नि त्यो, म बरु सहन्छु सहन्छु म।
होइन। यस्तो यिनको बरु यसरी घुँडामा हान्यो भने एक ठाउँमा भाँचला मात्र, बाउको त भच्याङ भुचिङ हुन्छ नि फेरि, पुरै मक्केको छ रक्सीले हो।
अनि सबै मक्केको हो। ल फोड्दैन त नि, यदि
अँ त्यही भयो।
अनि के अरे त्यसको नाम, एउटा के एउटा फिल्ममा हुन्छ एउटा भूत के कचाङ कुचुङै भचक भुचुक्कै हुने के
चाहन्छस् भने, चाहन्छस् भने।
तपाईँ फेरि धेरै मजाक नगर्नु मलाई।
होइन। अनि किन घुँडा फोटिन्छ त त्यसो हिँड्ने बिचरा 11 नम्बरको गाडी हो नि।
ए कुरा के छ? जानु जानु, बाउलाई लिएर जानु, जानु त।
जान्न म उहाँ बाउलाई
म पनि जान्छु नि, म मम्मी र बाबासँग जान्छु। किन बस्नु तिमीसँग यहाँ यस्तो कुट्ने
होइन।
ल Shut your mouth, shut your mouth,
हात हान्न खोज्ने मान्छेलाई? ल
सटेर माउथ भन्ने आफ्नो छोरा
stay quiet, stay quiet. के होइन, एकछिन कुल डाउन भइहाल्छ बस। ल
कहाँ छ सामान? जाऊ तिमी एकछिन
प्याक गरिदेऊ त, ल देखाऊँ हेरौँ।
ए अहिले
जाऊ।
यसलाई समात्नु
प्याक होइन,
यसो हाम्रो पनि गर्दै जा।
म पठाउ बोलाउँछु, जाऊ।
ल हामी पनि गर्दै पठाउ किन?
यहीँ हो।
यता पठाउनु मलाई ला
के
होइन होइन, पहिला पहिला पनि जान्थ्यो,
मेन्टो पठाउ
के
पहिला पहिला पनि जान्थ्यो।
मेन्टो।
हामीलाई पनि पठाउमा पठाउने
ए पहिला पहिला पनि त्यहाँ गयो जान्थ्यो, अहिले पनि जान्छ। उता 1-2 हप्ता 3 हप्ता बसेर 1 महिना बसेर आउँछ। भ्याइयो कुरा।
किन? बुटवल बस्छ त नि मजाले।
त्यही त,
यहीँ बस्छ, यहीँ छ घर उसको आमा
किन यहाँ घर
फोन
बाउसँग।
त अनि उहाँ बुटवल हो उसको, यो
गरे जस्तो गर न, फोन
अँ भयो,
घर थोरै हो र, यो त माइत हो, घर त उसको उहाँ छ नि
गरे जस्तो गर क्या मलाई ठ्या नगर।
इन्ड्राइभ बोलाइदिन्छु, जाऊ।
बुटवल। यो पनि होइन उसको घर।
ए फोन गर्ला मेन्टो, फोन गर्ला, हेर्नु है अब खोज्नु,
अहिले हेरेँ
इन्ड्राइभ बोलाइदिन्छु म, जान्छ कि भयो नि त।
ल खोज्नु, फोन खोज्नु न।
यिनीलाई बोलाएर तिमी आफै जाऊ।
अनि
ल ल ल
फोन किन खोज्नु?
बाबा फेरि मलाई त एकदम रिस उठ्छ है मलाई।
के
ध्वास दिएको होला नि त, ध्वास।
फोन गर,
कस्तो ध्वस?
अनि परिवारको पनि ध्वास दिएको होला,
फोन गर के
के को परिवारको?
को परिवारको?
आफ्नो परिवारको पनि यहीँ छ, यहीँ छ, अलिक घर सर छ भनेर पनि होला।
आफ्नो परिवारको के मतलब छ? के आफ्नो परिवारको के मतलब?
होइन यहीँ घर छ काठमाडौँ, होइन हामी त भाडामा बसेछ नि त, उसको यहीँ घर छ यो त्यो, त्यही त
यो परिवार त उसको हामी हो। के अनि भाडामा उसको घर छैन?
होइन,
उसको।
उहाँ यहाँको थोरै।
यो भाडा पनि जहिलेसम्म बसिन्छ त्यो आफ्नै घर सम्झिनुपर्छ, बल्ल राम्रो हुने यो घर पनि अर्का घर सम्झिने हो भने त।
आफ्नै घर हो, आफ्नै घर हो मेरो, यो आफ्नै घर हो। तिमी निक्ल्यौ सक्छौ भने
अँ
किन निक्लिनु त्यस्तो भन्ने नि होइन।
मलाई निक्ल्यौ रे बाबा।
फेरि हो त्यो भन्दा
उसलाई पनि किन निक्लिन भन्ने त अनि? उसलाई पनि किन निक्लिन भन्ने? तिम्रो नि यो गल्ती हो फेरि। ऊ कसरी निक्लिने अनि?
रिस उठ्छ कि
फेरि छोरालाई निक्ली भन न नहुने चाहिँ फेरि होइन,
अनि किन भन्नु त निक्ली? अनि कुरा गर्छ, त्यो पनि भन्ने होइन, तिम्रो गल्ती हो त्यो गर्नु।
त्यस्तो भन्ने होइन बाबा छोरालाई।
अँ किन भन्नु त निक्ली?
त्यही हो त, बल्ल पारा टाट्यो।
अनि त्यो पनि भन्ने होइन।
बाबा सरी भनौँ एकचोटि।
Okay, good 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 good.
ल sorry सरी।
ल सरी। ल त्यो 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 कसलाई
ओ अब हात हाल्छन् यिनले बाबु मलाई, हेर्न त्यहाँ हेराइ
ए कसरी हाल्छ? हामी के हो त नि? के गरे? सरी भनेपछि उसले आफ्नो गल्ती रियलाइज गरिसक्यो, सरी भनिसक्यो त फेरि अनि के कौसा बारीको मुला हो र माया खाने त्यो भन्न सक्ने
नहेर तिमीले बोक्साको आँखा जसरी।
तपाईँसँग गरेको सरी त अँ उसलाई त दिने।
मलाई? होइन, उसलाई पनि भन्ने हो सरी। के हुन्न, मैले मेरो बुढीलाई मैले भर्खर ल सरी बुढी, यी ल ओके ल।
ल कान समातेर भनेको थियो
Don't worry बुढो, don't worry.
बाबालाई बाबालाई भन्छु म,
होइन, म यता पनि भन्ने केही फरक
मलाई।
तपाईँलाई सरी भन्ने
गर्दैन।
अँ
भनौँ बाबा?
अँ ल ओके, अँ भन्नु।
Phone गरे झैँ गर न।
भन्दिनँ म यिनलाई एकछिन।
अँ अहिले हेर है,
यही त छ
ए फोन गरे झैँ गर, खोजिदिन्छ, फोन गरे झैँ गर।
मैले यी मेरो बुढीलाई मैले भर्खर ल ल ल्याक्स ल्याक्स, I'm very sorry, मैले ड्रिङ्क गरेको छु, सरी।
छि, यसलाई उस गर्नु।
खुट्टा ए हो यस्तो हुनुपर्छ एक्सेप्ट, किनभने उसले पनि मलाई क्षमा गरिदिन्छ क्या।
Don't worry, it's okay, don't worry, it's
sorry भन तिमीले, मलाई आँटा हानिरहेको छौ।
ल होइन,
okay बुढा, it's okay.
यो इन्ड्राइभ
you must have to say.
इन्ड्राइभ बाबा, इन्ड्राइभ बोलाइराख्नु ला।
ए
ए बाउलाई पहिला जस्तो सम्झिछस् क्या?
फेरि है
अँ त नि,
बाबा यस्तो फिट एन्ड फाइन, यस्तो स्ट्रङ हुनुहुन्छ,
त्यो ल्याउन इन्ड्राइभ
हात समात्नु न।
मभन्दा धेरै तागत तँसँग छ, मैले
ल मोबाइल खोज न डोना एकचोटि,
छैन, ल छैन, मेरो छैन।
मान्छु।
इन्ड्राइभ गर्छु,
मोबाइल
होइन तेरो छ
चुप लगाएर उता सुत्छ आज
मोबाइल निकाल के,
कहाँ?
उता घरमा आफ्नो माउ त माइलो माइलो।
ल ल तँसँग नसुत्दा त भयो नि,
अँ
मोबाइल निकाल, मोबाइल
हामीसँग सुत्छ,
ल
निकाल्न खोज।
मम्मीसँग सुत्छ, म यहीँ सोफामा सुत्छु, त्यहाँ एरोनको बिस्तारामा सुत्छु, जहाँ सुत्छु तँ आफू सुत्न त।
म सुत्दैन सुत्दैन।
ए ए
मोबाइल यहाँ ल्याउनु न एकचोटि।
बाबु बाउसँग अब पावर नदेखा के।
ल
त्यही त,
होइन तँसँग धेरै छ म मान्छु, तर तँ अहिले उयो छस् के, अलिकता नाजुक छस्,
यहाँ ल्याउनु न। न
नछौ यता
ए यतातिर
नाजुक छस् के,
के रे
नआउनु है।
सेफ, बी सेफ,
के रे नछौ रे?
नछौ।
किन मेरो बाउलाई सोद्धा के हो तिमीलाई?
अँ किन नछौ न त अनि?
तिम्रो बाउ हो?
होइन अनि
अँ मेरै बाउ हो, मेरो
तिम्रो बाउ हो?
उसको पनि त बाउ हो,
तिम्रो बाउ हो?
बाउ हो। अँ हो
उसको पनि त बाउ हो,
तिम्रो बाउ हो?
हो
उसको पनि त ए
तिम्रो बाउ कहिले हो?
हो मेरो बाउ हो।
कहिले कहिलेबाट कहिलेबाट?
ल ल्याक्स
कहिलेबाट?
जहिले जुन दिन तिमीसँग बिहा गरेँ
लान त्यसलाई के
रगतको उसले मात्र बाउ होइन।
त्यसलेबाट बिहा बाउ
त्यहाँ हेर है त्यहाँ।
ए सरी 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 सरी, यहाँ
हो,
ऊ यता त्यो कमरा
कहिलेबाट?
मेरो बाउ हो।
आफूले जन्माएर मात्र बच्चा बच्ची हुँदैन
कहिलेबाट?
जहिले म बिहा गरेँ त्यो घरमा भित्रै
सम्बन्धको
ल ल छोड्नु छोड्नु
त्यसलेबाट हो कि होइन बाबा?
उता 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 त्यहाँ हेर ल्याक्स, त्यो फेरि त्यसको उयो
छोड्नु। मेरो बाउ रे, मेरो बाउलाई मैले जे गरेँ पनि पाएँ।
मेरो बाउ हो।
ए सुन, हाम्रो बुहारीको बाउ तिम्रो बाउ हो, तिम्रो बाउ यिनको बाउ हो,
नाइ।
त्यही त
बुझ्यौ? हामी पनि यिनको आमा हो, यिनको आमा पनि तिम्रो आमा हो, बुझ्यौ?
तिम्रो आमा हो।
आमाको कुरा सुन, मम्मीको, मेरो नसुन ल, मम्मीको
त्यस्तो हो।
अहिले ध्यान दिएर सुन, कान खोलेर गिजा।
कुरा सुन। सट्यमा सट्यमा
तिमी
ए ए ए ए अहिले सासू एउटा कुरा, सासू यो बुहारी, ओए
अहिले दिम तँलाई त्यो आमा बाउको रेस्पेक्ट गर्दैनस्?
बस्नु।
मेन्डो, ओए मेन्डो, यो सासू यो बुहारी भन्न थाल्यो भने त कस्तो हुन्छ?
आमा त मेरो भगवान् हो, बाउ मेरो भगवान् हो। ए आमा बाउ अनि
अनि फेरि अनि सम्झाउनु नि त तपाईँ बुहारीलाई
सही सही
सम्झाइ त रहेको छु त, अनि अरू के सम्झाउनु योभन्दा?
सम्झाउनु,
ऊ त सम्झि त रहेछ, तँ बुझ्न
सम्झाउनु राम्रो।
हामीलाई बाँचुन्जेलसम्मै सुख शान्ति दियो
आज पठाइदिनु,
किन
तिमीहरूले,
आज पठाउनु यहाँबाट।
पठाउनु?
देऊ।
मेरो अगाडि पर्दैन
ल तेरो अगाडि नपरे त भयो नि,
तिमी नपर जाऊ, तिमी
फेरि।
फेरि त्यो किन भनेको?
यता सुत, तिमी यता सुत, म यता सुत्छु, भइहाल्यो।
अनि त्यो भइ त हाल्यो, त्यही त नि।
जाऊ अहिले, जाऊ अहिले, जाऊ
जाऊ त भन्नै नहुने फेरि छोरालाई भन्नुहुन्न नि होइन मेन्डो?
जाऊ कि भन्ने होइन,
जाऊ त उनले पनि भन्नुहुन्न नि छोरालाई।
अँ अँ ल सरी बाबा।
तिमीले किन जाऊ भन्ने? उसको हो नि त अधिकार छ त्यो घरमा,
तिम्रो र उसको उत्तिकै अधिकार छ,
अहिले जाऊ, अहिले उता जाऊ।
उत्तिकै अधिकार छ।
होइन अहिले उता जाऊ,
उहाँ घरमा बुटोल पनि
50-50 दुइटैको,
अँ
दुईजनाकै उत्तिकै अधिकार छ।
बल्ल 100 भएको।
आमा बाउ लाई पनि तिमीहरूको उत्तिकै अधिकार छ। उसको पनि बाबा आमा, तिम्रो पनि बाबा आमा, अनि सबै एउटै त अधिकार छ
हो, मैले त्यही भनेको,
उता पनि माइत सम्झिने होइन, यता पनि घर, अब घर यता यस्तो, उतातिर
त नि।
त्यही त।
सासू सम्झिने होइन, सबै आफ्नो आमा हो, जन्म दिने पनि आमा हो, कर्म दिने पनि आमा हो।
यहाँ सुन ल, एउटा के सानो कुरा भन्छु है, सुन न, एउटा सानो कुरा भन्छु क्या।
अहिले लिएर जानु नि त उता।
तिमीहरू थिएनौ, हस्पिटल गएको थियो होइन मम्मी?
हजुर,
होइन यो मैले ल है कसम मैले ढाँटेको कुरा गर्दैन है, I swear.
आइस्यो अँ भन्नु न।
मम्मीले अघि मलाई आएर यहाँ के भन्यो, म यहाँ बसिरहेको थिएँ होइन, के अरे यो देवी बुहारीलाई यति माया लाग्छ भनेर तिमीले भन्यो कि नै? त्यो के कुरामा भन्यो ल?
साँच्चै मन दुख्छ यार फेरि। अँ
होइन यहाँ मम्मीले मलाई यहाँ सुनायो क्या, म पनि खुब, मम्मीको त मुख साफ गरेर हाँस्यो क्या, म पनि हाँसेँ क्या।
मम्मीले भनेको।
त्यो कति बेलाको सिचुएसन अरे नि, तिम्रो यसलाई स्कुटीमा लिएर जाँदाखेरि चढाउँदाखेरि अनि यस्तो घुमाउँदाखेरि तिमी चाहिँ रेडी नै भएको थिएनौ अरे, अनि यस्तो यस्तो खटखट खटखट गरेर हिँड्यो अरे हो।
अँ अँ अँ
त्यो मम्मीले क्या यति माया लाग्यो मलाई त्यतिखेर भने ल, हो कि नै मम्मी? तिमीले मलाई सुनाएको हो कि नै यहाँ?
माया लाग्यो भन्न खोजेको यस्तो के, अब त्यही ठाउँमा मेरो छोराले अनम्याच्योर देखाइदियो। अब बिचरा आखिर भोलि बिहान तपाईँ र म जस्तै यिनीहरू हरेक कपाललाई जस्तो सुकै जेसुकै पनि त्यो अवस्थालाई स्वीकार्नु भनेको महान लाग्छ कि, चाहे बुहारी होस् त्यो जेसुकै होस्, तर पनि एउटा सम्बन्ध साइनो मात्र हो, तर पनि एउटा व्यक्तिलाई हेरेर व्यक्तिमाथि कतिको एउटा ऊ हुन्छ, त्यसमा मैले भनेको थिएँ, त्यही भएछ उसलाई।
मलाई म यहाँ बसिराख्दाखेरि तिम्रो जाँदाखेरि तैँले त स्कुटी सरेर यसरी घुमाइस् अरे क्या, अनि यिनी रेडी नै भएको थिएन अरे।
झार्दिन पर्ने राखेर।
तर यो सिचुएसनमा तैँले म त मजाले केयर गरेर ढुक्क लानु पर्ने हो नि त।
ए म गर्दैन केयर सेयर, माया लाग्ने भयो केयर, अहिले लाग्दैन मलाई। फटाफट जाने, त्यो दिने जाने, युरोपको ध्वास दिन्छ।
यो कुरा चाहिँ भनेको थिएँ उसलाई हो रहेछ।
भनेपछि मम्मीले कति याद गरिरहेको रहेछ क्या, मलाई यहाँ आएर सुनायो क्या, बिचरा कति माया लाग्छ त्यो भयो।
जहिले जहिले युरोपको
अब यस्तो हुन्छ क्या, अब बाबु अहिले सिचुएसन कस्तो छ भने नि, मैले फ्याक्ट भन्ने कुरा नि तँलाई भन्दा धेरै नि बुहारी र यो बच्चाको लाग्छ।
के छ?
होइन।
ल ल सिधै सिधै कुरो
भेट्यौ।
ए ए
पाएन त्यो
हो, ल सिधै कुरो हो, मैले भनेको ल ल बाउले भने मलाई हान्न त हान्छस् भने मलाई हान, मैले भने ओए मैले भनेछु मलाई हान्न त ल सक्छस् भने सक्छस् बाउलाई हान्न ल
अँ हान ल, बाबालाई हानेर देखाऊ, बाबालाई हानेर देखाऊ ल, मम्मीलाई हानेर देखाऊ, बाबालाई हानेर देखाऊ,
अँ देख, त्यसपछि फिनिस हुन्छ ल कुरा।
अनि त्यसपछि फिनिस हुन्छ।
बाउलाई हान्न त सक्दैनौ, मम्मीलाई हान्न सक्दैनौ, अनि जे रियलिटी फेरि
अस्ति के यस्तो यस्तो गरेको
के रुँदा
युरोपको धाक दिएको।
किन दिने मैले ढाक?
युरोपमा यो छ त्यो छ, म गइहाल्छु भने धाक दिएको।
अनि ढाक दिएको भए म यहाँ थोडी बस्थेँ।
धाक दिएको।
ओए त फेरि उयो भइस् क्या।
हाम्रो बच्चाहरूको लागि भनेर हामीले कति दुःख गरेर यो जाडोमा हो कि नै हाम्रो रिटायर लाइफ गरे एउटा कुराले भनेको।
त्यही त,
अब के अरे सिपाही, ए सरी सिपाही अरे त्यो उस के अरे लाउरे पेन्सन त आउनुभयो, पेन्सन नपाउने एउटा रिटायर लाइफ पनि एउटा बच्चा बच्चीको लागि त्यो रिटायर भइसकेर पनि कति बच्चा बच्चीको लागि गुखुर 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 यो जाडोमा कति गरेर भेट्न आउँछौँ, यस्तो गर्छौँ बाबा, यिनीहरूले यस्तो गर्छ, हामीले के भन्ने ल भन्नु त मनै मुटुदेखि भन्नु के गर्ने हामी ल भन्नुहोस् त।
यहाँ यिनलाई भन्नु ल,
सट्यमत सट्यमत
जाऊ तिमी जाऊ, तिमी जाऊ गङ्गो जाऊ, अहिले जाऊ, अहिले जाऊ, भोलि आऊ कि त उता जाऊ, उता रुममा जाऊ।
अँ लैजान्छु क्या, भयो चिन्ता नगर
मेरो आँखा अगाडि नबस कि।
तिमी जाऊ, तिमी जाऊ।
ल।
फेरि तिमी
चस्मा लाऊ, चस्मा,
ए
ओए
चस्मा, कालो चस्मा लाऊ,
मेन्डो हेर्नु,
तैँले के गरेछस् र
मेरो
कालो चस्मा,
भनेको?
आँखा अगाडि नबस्छ के, मलाई मन पर्दैन,
कालो चस्मा लाऊ,
ल बस्दैन त अनि ल छोड्दै अहिले लिएर जान्छु रुममै।
मलाई मन पर्दैन बास। ल
कालो चस्मा लाऊ।
के गरेको यो चाहिँ?
नगर न तिमी नि फेरि उयो चुप लाएर बस।
मलाई यहाँ हान्नु भयो नि त बाबा, कस्तो दुख्यो।
जब बाबाले त्यहाँ सुरक्षित राख्नुभएछ तिमीलाई।
किन हान्छ? ए यसो गर त ल्याक्स, यसलाई उतापट्टि राख, तिमी यतापट्टि बस।
हजुर
त्यसलाई उता कुनामा राखिदेऊ।
होइन, यस्तो उसलाई एकछिन हामी दुईजना यहीँ एकदम अब हामी एउटा लाइभ फेस टु फेस हुँदाहुँदै उसलाई उता राख्ने उसलाई उता राख्ने, हामीले यत्तिकैमा मिलाउन सक्नु नै ठुलो कुरा हो।
ल भयो, लिएर जानु त हो नि। अनि
यतिकैमा मिल्यो भने सधैँ मिल्न सक्छ।
ल मिलाउनु त फेरि।
भर्खर हामीले यसरी मिलाएर हुन्न नि त बाबा, यिनीहरूलाई यहीँ मिल्न सिकाउनु पर्छ अनि
कसरी
जानु दुईजना उता, मम्मी तपाईँ जानु त, म मिलाउँछु, स्योर मिलाउँछु।
मिलाउन सिकाउनु पर्छ। अब हामीले त यिनीहरूको कमी कमी
ल
किन मिलाउने? तिमीले मलाई कुटेर मार्छौ, तिमीले कुटेर मार्छौ,
मिलाउँछु, ट्रस्ट छ कि नै?
के
तिमीले मलाई कुटेर मार्छन् बाबा।
छोराको ट्रस्ट छ कि नै?
छोराको
के गरेर?
ट्रस्ट छ कि नै?
विश्वास छ कि नै अरे के, ट्रस्ट
म मिलाउँछु, जानु।
छैन
अँ छैन छैन
बिलिभ गर्नुहुन्छ कि नै अरे।
ल यस्तो छ बाउ,
छैन,
छैन
आफ्नै बाउलाई ट्रस्ट छैन।
छैन
जानु ल
छोरालाई छैन
छैन।
जानु, मम्मीलाई म मिलाउँछु भयो।
छैन, किनभने मम्मी त यहाँ 100% बस्नै पर्छ।
तपाईँ र मम्मी जानु उता।
के म जान्छु होला त?
ल तपाईँ एकछिन बस्नु त,
ल मम्मीलाई, ल म जान्छु, ल मम्मीलाई पठा त ल।
अँ हुँदैन बाबा, यहीँ बस्नुपर्छ दुईजना।
होइन क्या, पठाएर देखाउनु त ल मम्मीलाई। ल सक्छस् भने ल ल
मम्मी जानु, जेठीलाई लिएर जानु उता।
अँ हुँदैन।
ल। होइन तिमी किन बोलेछौ? ऊ मम्मीकोबाट आउँछ नि एन्सर।
ट्रस्ट गर्नुहुन्छ त, बिलिभ गर्नुहुन्छ र अरे के डोनाले त्यो बिलिभ गर्ने ट्रस्ट गर्ने त आफैले बनाउनु पर्छ।
ल ल म गएँ।
बाबाले आफैले गर्छु भन्यो भने त्यो गर्नुहुन्छ कि नै भनेर जबरजस्ती गराउने होइन नि त छोरो।
ल गर्नु हो जानु।
ल मैले गरेँ। ल पहिला म जानभन्दा पहिला मम्मीलाई पठा ल, अनि त्यसपछि म गइहाल्छु ल।
ल ल।
Can you
तिमी धेरै बाउको कुरामा ल ल ल
म पनि त
चुप चुप लाग,
अँ म बाउको कुरामा ल ल नै हो।
नबोल क्या उयो।
फेरि ल
अहिले मम्मी फेरि किन त्यो गरेछ तिमीले?
अनि मलाई हान्न लाग्यो बाबा, हेर्नु यस्तो गरेको अरे
कहाँ हान्छ? हानेको थियो अनि त्यो गऱ्यो, हान्यो। अनि तिमीले त हान्यौ नि त।
गर्नुभएको थियो त।
अनि
फेरि किन हाँसिरहेछस्?
गयो होइन, बल देखाएन।
फेरि ल हेर्नु,
हेर है अहिले मैले
हेर्न बाबा, मलाई हाने हाने गर्नु।
फेरि हेर है, तपाईँले पनि फेरि देखाउने चाहिँ फेरि त्यस्तो त राम्रोसित भन्नु न, कसरी भन्ने पऱ्यो
मलाई रिस उठाइरहेछ।
अनि
उनलाई पनि हेर है हुर है यस्तो।
के भन्नु
यति बेला हामीले गाली, यता सुन्नु बाबा, यति बेला हामीले गाली गरेर हेर है नहेर है चिम्मा गर है आँखा खोल है भन्ने होइन।
अहिले एक मुक्की दिउँ न।
यति बेला तिमीले पनि यस्तो गर्ने होइन उस्तो भन्ने, उनीहरूलाई त्यो आफ्नो
त्यस्तो गर्ने होइन नि त नानी।
मलाई हाने हाने गर्नुभएको बाबा,
महसुस
या त तिम्रो
हेर्न।
बनाउनु पर्छ कि तिमीले यस्तो गरेर रिजन बताउनु पर्छ।
हात बाँधेर राखिदिउँ, तिम्रो पनि हात बाँधेर राखिदिउँ।
बच्चा यता सुन्नु बाबा, यिनीहरू
अँ मेरो हात नबाँध्नु।
अनि किन हालेछ बच्चाहरू?
पनि बच्चाहरू हो, बच्चाहरूलाई गाली
यिनीहरू बच्चाहरूलाई त अनि गएर त अनि त्यहाँ चोकमा छोडिदिने एक्लै एक्लै।
होइन त्यो भन्न खोजेको होइन। यदि हामी के अरे यो छोराछोरी बाल फुल्दासम्म बुढो
ल पारा
के गरेको त?
उमेर पुगे पनि बच्चा हो, अनि बच्चा सिकाउनु पर्छ भन्न खोजेको के मैले।
रिस उठाएको अझै फाइट गर्नलाई?
फाइट गर्ने बाबा,
ए ल भयो, ल्याक्स सकिन्न रहेछ।
के गर्नु जाने हामी जाने?
जानु, दुईजना जानु त,
फाइट गर्ने।
होइन यहाँ कहाँ कहाँ उता जानु?
फाइट गर्न त तपाईँ।
हामी त उता जाने हो अहिले प्याकिङ गर्ने
ल कहाँ अनि जान्छ भने सुन्नु भएन भर्खर गङ्गबु।
हामी गाउँमा किन जाने हो?
अनि यति बेला फ्लाइट हुन्न केही हुन्न, केमा जाने त, केमा जाने भन्नु त?
तिमी जाऊ, खै मोबाइल दिनु त, मोबाइल दिनु म।
होटलमा गएर बस्ने
तिमी जाऊ,
अँ
आज
तिमी जाऊ, तिमी जाऊ।
ए
होटलमा बस्ने अनि भोलि
अँ तपाईँलाई लटार्ने कि त्यो भिआइपीहरू लटार्ने, त्यो भिआइपीहरू कति छ उयो अस्ति
अनि दुई भाइ के गर्न आइरहेछ? दुई भाइ के गर्न आइरहेछ? हामीसँग 3-4 दिन भ्लग गर्ने रमाइलो गर्ने भनेर आएको हो किन?
अनि म चाहिँ जाने,
तिमी जाऊ,
त्यत्रो सामान जाडोले
म चाहिँ जाने,
तिमी जाऊ, तिमी जाऊ,
गर्दाखेरि हामीलाई फेरि लुगाहरू धेरै भएर अस्ति खानेकुराको
म चाहिँ जाने रे।
किन तिमी फेरि अनि क्याङ क्याङ उयो
मात्र होइन हाम्रो लुगाहरू पनि धेरै भएको हो
तिमी
गरिरहेको छौ त, त्यो
के।
जाऊ, तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ।
खिचखिच गरिरहेको छौ त। अनि त्यो गुरेले हान्ने उयो गर्ने। अनि मैले के भनेको थिएँ? सरी भनेर लाइनमा आउने भनेको होइन?
होइन ऊ जान्छ, ऊ जान्छ।
होइन
सरी भन पहिला तिमीले छिटो
किन उसले भन्नु?
म भन्ने
सरी भन,
होइन गल्ती
निधारमा बस्ला फेरि दाम के
मम्मी सरी भन्ने भन त। नाकमा बस्ला फेरि दाम।
नै। यहाँ सुन ल, तिमीहरू दुइटै एटिच्युड एकदम हाई भएको मान्छेहरू दुइटै,
घाउ भएकै।
अँ अँ
मैले बुझ्दाखेरि क्या हो।
ए
हामी चाहिँ बुढाबुढी छौँ नि, हामी चाहिँ दुइटै लो एटिच्युडको मान्छेहरू। मैले बुढीलाई 10 चोटि ल भर्खरै खुट्टा टोक भने पनि टोकिदिन्छु यदि
म त ढोक्दैन।
त्यो नहुने कुरा नभन्नु न त्यस्तो।
होइन के
त्यही त, तपाईँ पनि ढोक्दैन, ढोक्न खुट्टाले सक्नु पऱ्यो नि ढोक्न।
होइन, यदि गल्ती मेरो छ भने
बरु एउटा फायर हुँदा एउटा वाटर हुने, एउटा वाटर हुँदा एउटा फायर भयो भने त्यस्तो भन्नु न बरु।
वाटर ल यस्तो हो नि त अहिलेको सिचुएसनमा।
सकेसम्म दुइटै वाटर हुने।
यस्तो यस्तो गरौँ फेरि ल्याक्स, दुइटैले कान्छौँ भने हाम्रो बाबुआमाको अगाडि ल ओके जे भयो भयो,
अँ
सरी।
सरी ल दुइटाले
ल तिमी रेडी?
त्यो भन्दा पनि हामी
ल यति, अब योभन्दा अरू अप्सनै छैन।
ए म माफ माग्ने,
बाबा
होइन कसैलाई माफ मागेको होइन, बाबुआमालाई ल बाबुआमालाई
म उसको लागि कहाँ, उसको लागि
एउटा कुरा सुन्नुहोस् न,
मागेको ल त्यो सँगै सँगै के ल
बाबुआमालाई त माग्छु अहिले, यस्तोको लागि माग्दैन। यस्तो यस्तोमा पातकी, ए ल यस्तो पातकीहरूको लागि चाहिँ मागिन्न।
तिमीलाई नि मैले यत्रो माग्छु
फेरि
हो ल
पातकी, तिमी आफै पातकी हो।
बाबुआमालाई त माग्न सकिन्छ नि।
सुन्नु न
अँ बाबा आमालाई त माग्छु।
एक नम्बर
ल
मेन्डो, सुन्नु न,
नगरमौली, एक नम्बरमा
ल यता यता यता
आज माफ मागेर, आज माफ माग्छन् यिनीहरूले होइन, अनि फेरि आज हामीले के अरे माफ मागेर हामीलाई माफ माग्छन् यिनीहरूले, भोलि फेरि यस्तै गऱ्यो भने के गर्ने हामीले? अब भोलि भोलि हामी छोडेर जान्छौँ, यस्तो फेरि गऱ्यो भने कसो गर्नु? यस्तै गऱ्यो भने म त एउटा कुरा मनमा भर्खर एउटा घरमा के हुन्छ थाहा छ तिम्रो?
लिएर जानु है, लिएर जानु। तिमी जाऊ।
घरमा यता सुन्नु न, घरमा मैले भन्छु भन्दैन, लडिरहेको छन् कि बा खाएको छैनन् कि होइन, हो कि मेन्डो?
जाउँ त भेटौँ है। ल भयो त नि। ए यार त्यहाँ जे भयो नि आनन्दले बस्छन्, उयो हुन्छ, बच्चा स्वास्थ्य निक्लिन्छ, स्वास्थ्य टाइपको हुर्किन्छ, त्यहाँभित्र पेटमा पनि हुर्किन्छ,
अँ त्यही त।
हेल्दी बेबी हुनु पर्यो, उसको पनि लाइफ
हेल्दी बेबी हुन्छ।
यस्तो गरेपछि हुन्छ?
हुन्छ।
अनि यस्तोसँग
अनि
को कोसँग बोल्दै बस्ने?
बसे पनि हुँदैन।
होइन त्यो बोल्दैमा त त्यस्तो
यही
अघि म एकछिन बाहिर गएको, खै भाइ कहाँ छ त्यहाँ?
फरक।
न भाइ छ, सम्बोधन छ, किन को हो भन्दाखेरि चिनेको साथी भाइ हो, कहिले साथी कहिले भाइ, कन्फ्युज हुन्छ।
होइन साथी भने होइन बाबा, भाइ हो भाइ भनेको।
सुन्नु न बाबा, ए हो त
हेत्तेरी यस्तो त ला तँलाई पनि हान्छु मैले फेरि।
ला
एकदम
साला त्यस्तो कुरामा त्यो अहिलेको सिचुएसनमा त्यस्तो कुरा गर्ने हो?
त्यही त।
कस्तो यो बेकुफ हो भने
पहिला पनि बोलेरहेछ माथि।
अहिले त एकदम केयर गर्नुपर्छ
ए
हो कहिले?
नि।
अँ होइन बाबा, एक नम्बरको बेकुफ हो होइन।
अनि उसले होइन भनिरहेछ।
अहिले देखाउँछु, वेट।
ल मलाई देखाऊ, ल
ल ल देखाऊ।
अहिले डिलिट गरिसकेको छ, म स्क्रिनसट राखेको छु।
छैन बाबा, डिलिट गरे छैन, देखाऊ देखाऊ
ल देखाइदे,
ल फोन
देखाउँछु नि त,
देखाउ न अहिले नै।
देखाउ, ल देखाउ नि त, अनि देखाउ नि त नि।
हेर हेर्नु पारा, देखाउँछु भने त नि मैले देखाउँछु भनेपछि यति त विश्वास गर्नु न।
फोन त तपाईँले राख्नुपर्छ, फोन त तपाईँले राख्नुपर्छ बाबा।
दिनु यहाँ फोन, फोन दिनु।
मलाई देखाउन सक्छौ? मलाई देखाउँछौ?
अँ देखाउँछु, फोन दिनु
ल देखाऊ ल फोन।
मम्मी दिउँ फोन, फोन दिउँ।
पहिला इनड्राइभ, पहिला इनड्राइभ।
अहिले
इनड्राइभ सिनड्राइभ जरुरत छैन, त्यसो मलाई पनि पठाइदिए फेरि त्यो
अँ
अरे यार ऊ गएपछि आनन्द, ह्याप्पी ह्याप्पी।
इनड्राइभमा मम्मीलाई पनि पठाइदिए।
सुन्नु न,
किन हुन्न? कोही हुन्न उसको।
यस्तै यस्तै यिनीहरूले गर्छ भनेर घरमा कति चिन्ता गर्छु गर्दैन मैले, खायो कि खाएन होला, झगडा गरेर बसेछ कि, एकछिन एकछिन फोन नउठाउँदा पनि तिमीहरूले एकछिन फोन रिसिभ गरेन लड्दै पो छौ कि, मारामार पो गरिसकेछ कि, के गरेछ कि, ला के गर्दैछ होला, ला बुहारीलाई पो हान्यो कि, बुहारीले पो तिनीहरू लुसालुस गऱ्यो कि होइन, राति सुतेछन् कि सुतेछैनन्,
आ मम्मी त्यही भएर त अनि कति चिन्ता यहाँ आएर बल्ल अलिकता खाना पनि लाग्छ। अँ हो यो पक्का हो। अँ गऱ्यो साँच्चै हो यो। अँ
त्यो कपाल सपाल भुटालेर उक्काउनु पर्ने बाबा जम्मा।
के गर्दैछन् होला भनेर। अस्ति भर्खर त बनाएको थिएँ, त्यही पनि भुटालेर निकालेछन् र कपाल पनि कति डिजाइन डिजाइन बनाउने।
ठिक छ त, यही हेयरस्टाइल ठिक छ त, अनि राम्रो छ त अहिले पहिलाभन्दा।
अँ हो नि त, जेन्टलम्यान है, जेन्टलम्यान।
तिमी कहिले युरोप जाने?
अनि
तिमी गइहाल, यहाँ नबस।
किन अनि किन जानु
किन जाने म?
अनि अस्ति टिकट सिकट हेरिरहेको थियो त, जाऊ गरेर गरेर जाऊ, यहाँ नबस।
अनि किन जाने? किन जाने?
तिमीलाई यहाँ होइन, नेपालमा तिमी सक्सेस छैन, उतै जाऊ
तिमी छैन सक्सेस।
नबोला क्या फेरि,
पछि।
हेर्नु न मलाई,
कतिवटा पनि मुख पड्किँदो रहेछ अनि।
फायर भएर देखाउँ कि, फायर भएर देखाउँ कि अलि दुई दिन।
ए अँ अँ हुन्छ, ल ल ल ल भन्न सक्दिनँ।
यिनले मलाई अहिले भर्खरै पठाउने रे बाबा।
ए टेक्निकै थाहा छैन। ल हुन्छ, मलाई उसले कति भन्छ, मैले के भन्छ, अँ हो ल ल ल यति हो एन्सर मेरो, यति हुन्छ।
ल अँ हुन्छ भन्छ अबदेखि म।
तर भएकै कुरामा हो नि बिचरा फेरि। म फेरि एउटा वेपन बिना बोल्दैन, एउटा हतियार बिना बोल्दैन, म एउटा प्रुफ बिना बोल्दैन होइन।
उसले अँ त्यही त, उसले हतियार पाएको हुन्छ।
एउटा वेपन हुन्छ, एउटा हतियार हुन्छ, अनि म बोलेको हुन्छु।
अनि त्यसपछि मैले के भन्छु, एक्सेप्ट गर्नु पऱ्यो नि।
ए तपाईँको चाहिँ अलिकति छोरा बुहारीलाई सम्झाइरहेछौँ, अब हामीसँग तुलना गरेर हुँदैन। हामी भनेको अब बाउ बाजे हुने बेलामा, ए बाजे बज्यू हुने बेलामा अब सिधै
तिमी जाऊ के, तिमी जाऊ,
बाबा
जाने हो क्या,
फुलेर पावला चस्मा लाउने बेलामा
मलाई जाऊ कि जाऊ भन्छ अँ
हामीसँगै जाने हो नि त।
यिनीहरूसित तुलना हुने होइन।
अनि बुटवल बुटवल जान्छौँ, के भयो त अनि?
जाऊ बुटोल जाऊ, जहाँसुकै जाऊ।
अँ ल
अहिले चाहिँ त्यहाँ घर जाऊ, बङ्गुको
ए लु
अहिले किन जानु?
घर बसौँ हामी, आनन्द बस्छौँ।
होइन, सुन्नु
त्यसो अहिले हामी
भाइहरू पनि आउँदैछ, हामी आनन्द बसौँ।
यिनलाई बाबा, यिनलाई निकाल, यिनलाई डोनालाई निकाल्यो भने हामी पनि सँगै जाऊँ लो। के गर्छौ तिमी?
ऊ ल ल हो, अब मेरो भन्दा नि मम्मीको कुरा सुन ल।
अँ हो अँ
त सामान प्याक गर्न कति एक घन्टा लाग्ला?
खजना निकाल्नु भयो फेरि खजना निकाल्नु भयो भनेको त्यता राख्नु कि यता दिनु, यता मलाई।
खजना राख्छु कि ऊ देख्यौ मेरो बुढीले यस्तो मैले फालेको सुर्ती धरी म स्याहारिदिन्छु भन्छ।
यो त डिजर्भिङ हुनु पऱ्यो
ए
अहिले
नि पागल, यस्तो गर्नलाई त म सबैलाई
अहिले ए
यो संस्कार अब सहनशील भनेको यहाँबाट पनि सिक्नुपर्छ, योहरू पनि सिक।
यसो गर्नलाई त हुनु पऱ्यो। कति कति मुखमै लाग्छ, कति मुखमै लाग्छ के के। अहिले त यहाँ यस्तो गर्छ, अरू बेला कति गर्छ होला?
मेरो बुहारीले सिकेको छन्, कति सिकेको छन्, कति परिवर्तन आएको छ बुहारीमा।
कति कति क्याउ क्याउ, कति
घाँटी निचर्दिउँ।
हिरोइन पल्टिन्छ होला
हिरोइन छ त पल्टिन्छ नि त नि।
अनि
फेरिमा।
एउटा कुरा हाम्रो बुहारी त अहिले त एकदम ऊ छन् नि त हिरोइन।
हाँस्ने हो केटा।
एउटा कुरा घमण्ड पो गर्ने होइन र यो कुरामा गर्व
अनि घमण्ड
त्यही त
गर्न त पाइयो नि त हिरोइन छु भनेर।
गर्व
बाबा, मैले घमण्ड गर्छु र।
अब
घन गरेको छैन।
हो त नि, त्यसरी हो त्यो गर्व गरेको हो के गर्ने गरेको बुहारीले।
अनि गर्व
तर आज यी हिजो म कस्तो थिएँ, आज यस्तो भएको छु।
तिमी जाऊ, तिम्रो टिकट टिकट
गर्व गरेको मैले, गर्व गर्व छातीमा
के गर्नु?
टिकट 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 गर, टिकट गर जाऊ,
नगर नसा चुट्ला।
कहाँ
टिकट गरिदेऊ नि त, ल गरिदेऊ।
टिकट गर जाऊ, युरोप जाऊ।
म गरिदिन्छु ल, कसम, ए आमा बाउको कसम गरिदिन्छु,
टिकट गरिदेऊ नि त। ल गरिदेऊ, ल गरिदेऊ,
ए
युरोपको होइन
ल गरिदेऊ, ल
त्यस्तो कसम खानु हुँदैन
गरिदिन्छु,
गरिदेऊ, ल गरिदेऊ,
हेर,
किन?
अहिले गरिदिन्छु युरोपको टिकट,
ल
त्यस्तो
जति लाए पनि गरिदिन्छु।
हामी त लिएर जान्छौँ नि उहाँ।
गरिदेऊ, ल गरिदेऊ।
युरोप जाने, युरोप
किन युरोप जाने?
6 लाख लाग्छ, ल
उतै बस्छ,
बुटोल जान्छौँ, बुटोल हामी।
गरिदेऊ, गरिदेऊ।
गरिदिन्छु भाइ, जतिसुकै लागोस्,
होइन, हामी बुटोल जान्छौँ।
अँ
6 लाख कोही लाग्दैन नि त्यो गर्नु गर्ने नि।
दुःख सुख हामीले नुनसँग खाए नुनसँग खाम्ला नि।
जति लाए पनि
हामी सबै
6 लाख मेरो एकाउन्टमा हालिदेऊ, 6 लाख मेरो एकाउन्टमा हालिदेऊ।
गरिदिन्छु। यसलाई पैसाको हो क्या, यो मासलाई पैसाको पछि पऱ्यो होला,
पैसा किन
ए ए ए एन्ड्रु ल
दिउँ यसलाई, यसलाई दिउँ मैले,
पैसाको पछि पऱ्यो, पैसाको पछि पऱ्यो होला।
सुन्नु न, हामीलाई दिम दिम यसलाई यहीँ घाउमै दिम, यसलाई घाउमै घाउमै दिम,
दिउँ ल्याक। तिमीले खै दिन्छु भन्दैौ त अघि मुटी। त्यहाँ उता यतातिर हान, यहाँ सापरा सापरामा हानिदेऊ।
मेरो यहाँ घाउ छ क्या,
साप्रा साप्रा घाउमै दिन्छु यसलाई मैले। के को माया हाम्रो बुवालाई यस्तो गर्छन् भने।
अँ मैले दिउँ, मैले दिएँ भने त एकचोटि यहाँ बसालिदिन्छु यसलाई।
एउटा कुरा सुन्नु, बुहारीलाई यस्तो भन्नु, बुहारीलाई यस्तो भन्नु,
हाँसेको
दिउँ।
चल बुहारीलाई यसो भन्नु, एउटा कुरा सुन्नु,
खोजेको र तैँले?
पागल नि, पागल नि हो कि।
दिम मैले दिम बाबा ल
उजा उजा उता तँ लड्ने मसँग,
ल म जान्न, म जान्न अहिले, म
जाऊ तिमी
उता जा। के
मेरो उसँग हो, म मेरो उसँग हो क्या,
हो त्यहाँ बस्नु बाबा, त्यहाँ बस्नु ल।
उसँग न उसँग, उता
उसँग गुसँग।
मेरो उसँग, म योसँग हो, योसँग मेरो यहाँ घाउ दुख्छ भने फेरि
उसँग जा उता। अँ दुख्छ त, दुखाइदिने तँलाई।
अनि तिमीले मलाई कुद्दा चाहिँ नदुख्ने, मेरो यहाँ आज यहाँ सुई लगाएको छ।
अँ तँलाई दुखाइदिने हो।
मेरो तातेपछि दुख्दैन, फेरि रिसले तातेपछि यो दुख्दैन।
के ताते म तैँले मलाई यहाँ पछार लटार, तर तँलाई पनि मैले एकचोटि दिन्छु फेरि।
अँ
ल
बरु एकचोटि दिएर बरु ढल्न तयार हुनुहुन्छ बाबा।
मेरो सपोर्टमा फेरि हेर्छस्, म हुन्छु, ढल्छु मार।
म योसँग हो नि त, मैले हान्ने
के त्यसमा किन? ऊ को हो?
त्यही त।
ऊ को हो?
होइन।
मेरो बुहारी होइन?
म को, म को होला बाबा, म को भन्नु त, को होइन?
यहाँ भएको पेटमा भएको को हो? मेरो नाति नातिनी होइन? जो भए पनि।
अनि मैले के गरेछ त?
अनि किन त्यो उयो गर्छस्?
अनि किन मलाई जिस्काइरहेको त?
के जिस्कायो?
हाँसिरहेछ मेरो कुरालाई सिम्पल लिएर,
अनि हाँसेको राम्रो होइन?
अनि रुने, म रुने
के मेरो कुरा के खिल्ली उडाइरहेछ त?
के कुरामा खुल्ली एउटा?
खुन बढ्छ, खुन
अरू बेला हाँसेछ, अहिले हाँसेछ।
अनि
रगत बढ्छ हाँस्यो भने।
अँ
अब धेरै उयो नगर, अब लास्ट है मेरो, अब समयको सीमा मेरो।
ल ल
यिनलाई लिएर जाऊँ के, एउटा यति भान पेन्सन छ, भातमाथि अचार ओरे, अनि त्यही भातमाथि जे
अँ मलाई
लिएर जाऊ,
खाइन्छ त्यही खाम्ला।
पाल्न सक्नुहुन्न मम्मी पापाले पाल्न सक्नुहुन्छ?
जान्न त भाइ, जाऊ, जा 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 जा,
ए यिनलाई
भन्नु
लिएर जाऊ।
त्यही त,
तैँले जस्तो गाडीमा डेली घुमाउन यताउति गर्न चाहिँ सक्दैन मलाई, तर मजाले खानापिना आराम गर्ने घुमाउँला।
त्यो खेत वरिपरि घुमाउन सक्छन्, धानहरू देखाउन सक्छन्, के के फलेछ हो कि नै अर्कानी।
सन झन् यहाँभन्दा यस्तो गुम्सेको कोठाभित्र राख्नभन्दा उहाँ खुल्ला एटमोस्फियरमा राख्न सकिन्छ, यति चाहिँ
त्यही त।
ल जाऊ नि त, तर आज जाऊ,
म भन्छु।
म किन जाने,
अहिले भर्खर त कसरी जानु?
बङ्गु इनड्राइभ गरेर बोलाइहालिदिन्छु त्यहाँ,
म किन जाने, म जान्न,
होइन, अहिले भर्खर त कसरी जानु भनेको?
उता हो इनड्राइभ गरेर
ए त्यहाँ इन्डिया भोलि जान्छु नि त हामी सबै।
म जान्न, म जान्न,
एक हप्ता बस्छ। किन
म जान्न।
किन?
भाइहरू किन आएको 3-4 दिन?
अनि यसलाई पनि छोडेर जाने त बाबा
त्यही त,
कसलाई?
यसलाई
यो त एक्लै बस्छु भनेछ त नि।
फेरि यो पनि के के गर्यो भने एक्लै अब
के गर्छ र यसले? यो झुन्डिन्न त्यो उयो जस्तो, त्यो के अरे बाबु हो कि के जस्तो झुन्डिन्न होला के अरे?
यदि झुन्ड्यो भने त झुन्ड्यो नि बाबा, कहिले झुन्डिन्छ कसलाई थाहा।
झुन्ड्यो भने त अब यसको गल्ती हो यो, यसकोमा केही उयो नै छैन रहेछ
छैन
त्यति बेला फेरि
दमै।
रहेछ।
किन झुन्डिने?
हामी तिनजनालाई चाहिँ यसो लग्यो भने कसो गर्नु?
कसलाई
यस्तो त मैले 5-10 जना लिइदिन्छु।
अब यसले यहाँ केही गर्यो भने हामी तिनजनालाई चाहिँ यसो गरेर
कसरी लैजान्छ? के रिजनले लैजान्छ?
किन लान्छ?
अब तिमीहरू यसरी छोडेर गएपछि
के रिजनले?
म झुन्डिन्छु,
यसो गरिस् त्यो बस।
अनि त्यही त झुन्डिनु।
यसो 5 जना लिएर आइदिन्छु यस्तो त।
अनि बाउले त अहिले ल्याइदिन्छु भन्ने तागत छ भनेपछि तँ त के हो त?
त्यही त
अनि म फेरि घाँटी रेटिदिन्छु फेरि यिनको 5जना लिएर आएपछि
कसको? किन रेट्नु?
होइन, उसले अझै लिन्छन् अरे।
ठ्यास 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 पारेर यसरी 5जना लिएर आएपछि त रेट्नु परेन मम्मी।
किन रेट्नु? लिएर तिमी त यहाँबाट गइसकेको छौ त नि, उहाँ आफ्नो माइत घरमा मजाले बसेछौ त नि, किन?
माइत घरमा जाने म
ल भर्खर
ए के अरे माइत घर अरे आफ्नो घरमा।
घरमा, अनि घरमा अनि
अनि सानले ल्याउनु त लाइन लागेको होइन।
फेरि त्यति बेला फेरि बाउले लिन्छ अरे, अनि बाउले लिएपछि ल सौतालाई रेच्छौ कान्छी सासूलाई रेच्छौ रेच्दैनौ ल भन।
रेट्छु कान्छी सासूलाई नि रेट्ने हो दुई, त्यसलाई यहाँबाट फेरि यसरी, यहाँबाट रगत फेरि यसरी आउँछ
म पनि लिन्छु अरे,
अनि रेटेपछि कहाँ जान्छ त?
यसरी रेतेपछि अब रेट्ने टाउको समान नै मम्मीलाई म कान्छी सासूको टाउको समान भन्छु, म सौटाको टाउको समान चाहिँ उम्जान्छ।
आफै एरेस्ट हुने। सासु बुहारी यसरी, सासु बुहारी अनि मेरो सौता एरेस्ट हुन्छौँ आफै, जान्छौँ हामी टाउको।
जेल। अनि यिनले
तपाईँ धेरै मसँग नबस्नु।
होइन शरीर खोलामा टाउको झोलामा हालेर हामी जान्छौँ फेरि आफै।
अँ झोलामा यसरी जान्छ।
अनि यिनले फेरि बच्चा पाउँछ वहीँ जेलमै।
त्यो बच्चालाई पनि
बच्चालाई नि अब होला नि केही न केही होइन,
हुर्काउँछु, त्यही राम्रो बनाउँछु।
अप्सन वहीँ हुर्काउनु।
संस्कार जेलभित्र भए पनि संस्कार राम्रो
ए त्यो बच्चा बच्चा कुरा नगर
गर्छु के।
दिन सक्नु पर्यो।
मासला, उसको मात्रै बच्चा जस्तो म्या प्या प्या प्या
जेल मात्र होइन, सहर
ए
गरिरहेको छ,
बजार गाउँमा
अनि के अनि के तिम्रो
अनि तेरो नि त बच्चा रहेछ
पागल नि।
मात्रै हो त?
त नि, अनि तेरो रहेछ त नि
अनि
बच्चा त नि, बच्चा त चाहे खेतभित्र होस्, चाहे जङ्गलभित्र होस्, चाहे
फेरि अनि किन? अनि किन?
त्यही त
अस्ट्रेलिया अमेरिका जहाँसुकै होस्, जेलभित्र होस्, राम्रो संस्कार दिन सक्नुपर्छ।
पर्छ, त्यतिमै पुग्छ।
बाहिर मात्र राम्रो संस्कार दिन सकिन्छ, सहरमा मात्र होइन।
त्यही त।
जहाँसुकै दुःख मेहनत भनेको जहाँ पनि गर्ने हो, नेपालमा पनि गर्ने हो, विदेशमा पनि गर्ने हो, जहाँ पनि त्यस्तो हो, त्यही हो, फरक हुन्छ।
अझै स्वास्नी ल्याउने कुरामा त बाबाले पनि सपोर्ट गर्ने अरे, बाबाले पनि।
होइन स्वास्नी लिने कुरा फेरि मैले पनि भर्खर
होइन त्यस्तो
अँ
लिन्छु अरे, अनि तिमीले नि त फेरि घाँटी काटिदिन्छु भन्छौ, कान्छी सासू के गर्छौ त भनेर सोधेको
तागत दिन्छ भने, तागत छ भने
काट्ने हो नि कान्छी सासूलाई पनि।
के।
कान्छी सासूलाई त एकैचोटि यहाँ काटेर यहाँबाट फेरि एकैचोटि त्यो रगत एकैचोटि
ओए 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 ए ए ए ल
ओ खाइस् है तैँले, म उठाउँ।
ल्या ल्या
ल
औषधि
ल्या
ल हेर त,
औषधि सकाइदियो
ल्या ल्या
ल सकिन्छ नि त,
अरूभन्दा पनि
ल्या
किन उयो गर्छ?
यो अरूभन्दा पनि कान्छी सासू चाहिँ अलि उहाँभन्दा अलि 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 अलिकति फिटफाट आउनुलाई यति अपाङ्ग नआउनु होला, कसो गर्नु।
अँ अँ ल्या ल्या
यस्तो दबाई सबाई पनि फालिदिनु भयो छोराको, बुझ्नुभयो?
के हो?
छोराले खाने दबाई
मेरो औषधि
किन यसले किन त्यसो हान्न ताक्यो त अनि?
औषधि फालिदिनु भयो त्यो अर्ग्यानिक, ए त्यो के अरे
ल्या
किन हान्न ताक्यो त अनि?
आयुर्वेदिक, त्यस्तै
किन ताक्यो?
पार्छु म।
फालिदिने होइन नि।
अनि ताकेपछि मैले यसो गर्दाखेरि बोक्यो।
तपाईँले नि त्यो कति रिस देखाएको त बाबा, कुल हुनुपर्छ नि त, त्यस्तरी फालिदिने होइन, फुट्यो फालियो हेर्नु सबै कति नाश भयो होइन।
मैले देखाएको रिस, यसले देखाएको त नि, म त बजाउँदाखेरि यस्तो गरेको मैले कोही अनि कुन चाहिँ भने यसरी बजाउने।
बचाउने नि त एउटा तरिका हुन्छ नि त होइन। अब त्यही बेला अब त्यस्तो चिजहरू प्रब्लम भयो, हेर्नु कति घाटा लाग्यो।
अँ त्यति बेला त्यस्तो प्रोटेक्ट त्यस्तो फास्ट गर्नु परेन।
रिस त्यही कारणले गर्दा बुद्धिले अरूलाई खाने हो, रिसले आफूलाई खाने हो। रिस देखाउनु भयो तपाईँले, तपाईँले के हुनुभयो त?
यो पानी खाएर कुल भौ तिमी,
अँ
यो पानी खाऊ अनि कुल भएर 2 मिनट बाहिर गएर आऊ।
ल ल खान्छु खान्छु हो खान्छु। अरे
मलाई हान्छ बाबा उसले, मलाई हान्छ।
अँ त्यो तिमीभन्दा चारचोटि मैले सोचिसकेको हुन्छु।
अँ
ऊ देख्नुभयो उहाँ पानीले खानिसक्यो,
बाबा ऊ यहाँ बाबा हेर्नु पानीले हानिसक्यो मलाई।
होइन तँ के उयो के तँलाई
रिस उठ्यो मलाई, पारा देखेर
100मा हानिदिउँ फोन
के हुन्छ?
लैजा भनेर एकछिन भोलि बिहान अलिक कुल भएर आउँछस् होइन? के हो नि त यो हो कि यस्तो हुन्छ
हाँसेको जिस्केको किन खुसी?
खुसी भएको हेर न ससुराले त्यस्तो भन्दाखेरि तिमी।
होइन? भोलि बिहान आइज नि त।
तेरो निधारको नसा किन देखायो?
पुलिसमा बाबा कल गर्नु, 100मा कल गरिदिनु,
निधारको नसा देखाउने गरी खुसी भएछ है।
हो 100मा कल गर्छ है त, जाऊ भोलि
कल गरिदिनु।
गर्नु
बिहान आऊ, भोलि बिहान आऊ है।
तपाईँले फेरि यता इनड्राइभलाई गर्नु नदिने, फेरि त्यो हन्ड्रेडमा कस्तो हान्ने हो, यहीँ मिलाएर राख्ने नि छोराछोरीलाई। अब ए सिक्छन् किन जङ्गलको बाँदरलाई त, जङ्गलको भालुलाई त मान्छेले नचाउने बनाउँछ।
अँ मिलाउँदा मिल्दैन त अब के गर्नु त नि? अँ आमाले भनेको त सुन्दैन।
यिनीहरू त हाम्रो बच्चा हो, बच्चा होइन भन्दाखेरि ए बच्चा होइन भन्नुहुन्छ, किन होइन? अब यिनीहरूलाई पनि एउटा अब यतिकै झगडा गऱ्यो गाली गऱ्यो छपक्क बस्यो होइन, हामीले कारणसहित यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुपर्छ।
ल ल कम्प्रोमाइज गरिदिउँ है त, ल ल कम्प्रोमाइज ल ओके।
अँ ल
गर्नु लाग्छु त। उता जा,
देख्नुभयो बाबा, देख्नुभयो बाबा कसो गर्छ यो?
देखिस् तेरो गल्ती हो फेरि, ऊ बुहारीले त मानिरहेछ, बुहारीले मानिरहेछ, तेरो गल्ती होइन।
त्यही त,
यसलाई उसलाई पठाउनु, उसलाई पठाउनु, उसलाई पठाउनु पठाउनु।
त्यो किन पठाउ पठाउ नभन्नु खालि, किन पठाउनु? म पठाउनु न, मम्मीले पठाउनु न।
ल मिलम मिलम, ल मिलम मिलम,
ल कम
छोड्नु त आफै मिल्छ, हात
ल मिलम,
अह अह अँ तिमी फेरि उयो त्यो नगर धेरै।
के अरे गुड गरेर मिलम न, बाबाले भनेपछि मान न अनि।
हात
ल
मिल्न लाग्छु त अनि छोड्नु नि त नि, हातले मिल्छ हौ।
होइन त्यस्तो तिमीहरूको नि फेस एक्सप्रेसनले नि मैले बुझ्छु क्या, कुन हिसाबले मिल्न लाग्छ, कुन
के
अँ स्याहाइदियो नि त सानोतिनो
हिसाबले तिम्रो हात मिलाउन लाग्छ। ल्याक्स सबभन्दा बेस्ट नि तिमीले त भनेको थियौ क्या, नजाम नजाम यो जाडोमा यो चिसोमा नजाम नजाम भयो यहीँ घरै बसौँ भने।
मन स्याहाइदियो बुढी हो। अँ अँ हो, बल्ल आउनुभयो ठाउँमा, थाहा आउनुभयो।
आज यो चाहिँ मलाई रिग्रेट भयो क्या। अँ म आएँ ल, म अह
मैले कति नजाम भनेको थिएँ। फेरि एउटा कुरा, यदि नआएको भए फेरि बाबाले मलाई एकदम छेद विछेद पार्नुहुन्थ्यो कि, किनभने त्यो पठाउनु लागेको सामान नै पठाउनु नदिएको बाबाले।
अँ म चाहिँ एकदम जान थिएँ।
बाइकट I sure भने चाहिँ बाबाले मैले मेरो छोराबुहारीलाई पठाउनु पर्छ भनेर कति सामानहरू रेडी गरेर राखेको थिएँ, अनि गरेर त्यो पनि पठाउनु नदिने, यति सेल्फिस पनि गर्नुभयो।
अँ मैले नदिएको किनभने हामी नै जान्छौँ, जान्छु भनिरहेको छु त नि किन पठाउनु, हामी लिएर जाने, अँ हामी नै लिएर जाने भनेर अनि हामी नै गइरहेको छौँ भन्दा यिनीहरूले होइन नजाम नजाम भन्दा त अनि लास्टमा चाहिँ हामी
नपठाइदिन्छ यस्तो गुलाई।
ए ए ए देख्नुभयो मेन्टो, यता छोराछोरीको माया र बुढाको उसले गर्दाखेरि म आएको यहाँ हो कि नै भन्नु त?
गुलाइ रे, गुलाइ रे, मलाई गुरे गुरे मलाई
तपाईँको इच्छाले र छोराछोरीको मायाले आएको म त
के
गुरे क्या मलाई।
जान्न भनेको थिएँ।
छोड्नु न हात, अहिले हात भाँचेला
भाँचेको हात सबै लड्छै लड्छ
छोड्नु, त्यो भाँचिन्छ भने हात भाँचेको हात म पावर लाउँदिनँ है, हात भाँचिन्छ।
अनि पावर त तँ त बलियो छस् मैले मान्छु नि, तर यति भनेको के हो, यो मिनिङ के हो बुझेछस्?
नगर्नु नि त अनि के बुझ्ने के?
मैले रोकेको भनेपछि स्टप हुनु परेन।
अनि फेरि पहिला
तँ
बिचमा
पठाउनु
त तेरो उमेरमा त हामी पनि माया खाने
रेफ्री
के?
मारुति भ्यान होला यसरी ड्यासिङ हानिदिन्थेँ मैले
हो
अहिले फेरि त्यही भेट्लो फेरि
आउने
हो
बाबाको।
होइन। अहिले त छैन नि त त्यो उमेर, यसको उमेरमा मारुति भ्यान मेरो छेउबाट आयो भने म रक्सी खाएको बेला मैले मारुति भ्यानलाई यसरी ड्यास हानिदिन्थेँ, अँ उट्टाने पल्टिन्थेँ, तर हिम्मत त थियो नि मेरो।
बाबा सुन्नु न, हो हान्दाखेरि तिम्रो टाउको उत्तानै पल्टेर पुल मुनि मारुति भ्यान लगाएर उत्तानै पल्टेर मान्छेहरू त छेद बिछेद
बुहारी मारुति
हिम्मत त थियो नि अनि,
ओए नास
भ्यानलाई मारुति भ्यान आउँदाखेरि छेउमा
हो हिम्मत त थियो नि, तिमी जस्तो बुढीलाई कुट्ने हो र छोरी,
नास,
अँ मारुति भ्यानलाई यसो ड्यास हानिदिएको म आफै
होइन बाबा?
ड्यास हान्दा कहाँ पुग्थ्यो
गुल्टिने के,
आफ्नै ससुराको
तिमीलाई के थाहा?
तर हिम्मत थियो।
कुरा त पत्या छैन, हाँस्छ।
10-12वटा के अरे उस के अरे मारुति भ्यान पल्टी पल्टेन भन्नु त, चङ्रङ चङ्रङ पल्ट्यो उत्तानै होइन।
म पल्टेको, म पल्टेँ, तर म पल्टेको
होइन कि मारुति भ्यान लान्दा। अनि एउटा कुरा सुन्नु, तपाईँ कस्तो न्याकेट भएर त्यो के अरे छुट्टीमा आउँदाखेरि के अरे त्यो उस लिएर खुकुरी लिएर कस्तो फाइट गर्न जानुहुन्थ्यो हो कि नै?
खुकुरी लिएर
बा पुरा नचाउने त्यो चोकमा।
जान्थेँ।
ए देख्नुभयो,
बाबा हेर्नु न,
दिउँ एक झापु। मम्मी देऊ त, तिमीले दिएको ऊ त्यो पञ्च पञ्च हो।
दिम झ्यापु, झ्यापु भन्ने कस्तो अरे? यो भनेको त झ्यापु होइन होला भने झ्यापु भनेको यो पन्च दिन्छु, पन्च यसलाई दिउँ।
ऊ आमामा
तपाईँले यति कुरा मनैदेखि भन्नु, घाउमा दिउँ सालालाई, अघि भर्खर ड्रेसिङ गरेर आएको, घाउमा दिउँ, घाउमा नदिने अरू ठाउँ कहाँ दिउँ?
होइन नदेऊ, घाउमा नदेऊ, फेरि हामीलाई दुःख पाइन्छ। यहाँ थाइमा हान्ने।
आँखामा, यसको थाइमा? अह म त हानेपछि पोइन्ट गरेर हान्ने, कि आँखामा कि नाक यसो बाङ्गे बनाइदिने, कि आँखा फुटाइदिने, कि घाउमा होइन, कि कान।
ऊ खतरा हो, खतरा हो क्या अहिले।
म त यस्तो हो कि या टिटमा, टिट जति यसरी हान्दाखेरि हातभरि झरोस् न भरल्टै एक वर्ष हो।
ऊ हो के हो, मम्मीले मलाई एक पन्च दियो भने मेरो आँखै नदेख्ने हुन्छ।
अँ
मैले भनेको होइन, कहाँ हान्यो यार तिमीले, आँखै देखेन भनेको मैले।
अँ हो।
अब हाने त हान्यो, अब के भन्नु, आँखै देख्दिनँ नि, कहाँ हान्नु मैले अनि।
त्यो त तपाईँको पात सुँगेर होला आँखा नदेखेको त मम्मीको।
होइन पन्च पन्च हान्छ, दिन्छ अहिले तँलाई त्यहाँ आँखामै।
होइन त्यो पात पनि यस्तो हो, त्यो टाइम टाइममा अब एउटा त्यो के के खाना अनुसार हुन्छ पात।
यी
बाबा हेर्नु न,
पन्च दिउँ मेन्डो कानको जरामा
देऊ ऊ त्यहाँ त मर्छ मर्छ हो बुढी,
हो, यहाँ माइन्डमा दिउँ, माइन्डमा यसको दिमागमा, माइन्डमा यसकोमा थ्रोटमा दिउँ, थ्रोटमा नदिउँ, मुटुमा दिउँ,
झन् ठिस हुन्छ, ठिस हुन्छ। थ्रोमा दियो भने सास अड्केर मर्छ, मुटुमा दियो भने यसको मुटै छैन त नि।
मुटु
यस्तो यहाँ सुन, यस्तो गर, यस्तो गर, यस्तो गर, छ्याम यहाँ यो पछाडिको खोपडी छ नि,
ए मुटु बिनाको रहेछ यो त। अँ अँ त्यसो गर्दा झन् अस्ति एउटा मान्छेको आँखा निक्लेको, आँखा निक्लेको हो।
फेरि आँखा निक्ल्यो भने कहाँ फिट गर्न जाऊँ, फेरि सन्दुक राउतलाई बोलाउनु जानु पर्छ फेरि फिट गर्न, कहाँ हान्नु यसलाई।
अँ आँखा निक्लेको, अँ त्यही त। होइन सन्तोष राउत होइन, ऊ के अरे उसको नाम, ए अहिले सबैलाई गर्नुहुन्छ नि के अरे उहाँको नाम, ए सन्दुक भन्नु न, कहाँ सन्दुक, सन्दुक।
ए सन्दुक राउत त हो। सन्दुक।
अब यसरी यहाँ हान्दाखेरि नि यसरी झ्याम हान्दाखेरि यो निक्लिन्छ नि फेरि।
ए होइन,
अनि कसो गरौँ?
यस्तो गर, सबभन्दा बरु सबै प्रब्लम भनेको यसको गुलामा हानिदियो एक पन्च, एक पन्च देऊ खिचेर, यस्तो हुन्छ, आनन्द हुन्छ, सब तपक्क बस्छ बस।
अँ अँ
5वटा ल्याउने कुरा नि आउन्न, 5वटा ल्याउने कुरा नि आउन्न, 10वटा ल्याउने कुरा नि आउन्न, आनन्द।
कहाँबाट के टेलेबाट ल्याउने?
अनि त्यो नै नभएपछि त अनि कहाँबाट ल्याउनु त अनि?
के अरे
त्यसको काम लाग्यो।
तपाईँलाई हान्ने मुसो भए।
मलाई त हानिसकेको छु के नि, त्यो भएर त आनन्दै छ के अरे।
अँ तपाईँलाई हान्ने मुसो भए।
मलाई त कतिचोटि हानिसक्यो नि, एकचोटि हो र कतिचोटि हान्यो हान्यो,
भो त्यस्तोमा त्यसलाई हाने त भयो उयो
त्यो भएर त काम गर्दैन के अरे। अनि
बरानी
दिउँ
तँलाई दिउँ
शरीर ललाक लुलुक्कै
हेर्नु न बाबा, मलाई कुट्न आएको गर्छन्।
के हो तँलाई, के भयो? रक्सी त मैले खान्छु, यसलाई लाग्छ कि आएको नि?
मलाई पनि त्यही लाग्छ त नि,
होइन, यसले नि केस त खान्छ,
खान्छन् यिनले नि। मम्मी लुकाइ लुकाइ, अँ
हो, खायो होला यसले, खायो होला यसले।
रक्सी खाएर आएको छ आज यसले।
मलाई पनि त्यही लाग्यो कि
कता राख्नुपर्छ रक्सी तपाईँले?
मेरो रक्सी थोडी खाएको र यसले,
बेहोरा भएको नाखीमा
होइन न त कहाँ छ त अरू रक्सी?
के लड्ने हो
एक्स्ट्रा छ त? एक्स्ट्रा छ ल भन्नु त, तपाईँकै रक्सी कहाँ राख्नुपर्छ ल भन्नु रक्सी तपाईँले बा।
मेरो त त्यही
एउटा कुरा सुन,
गरबुजेमा
के थापे
सरी, बाबाले होइन त्यो उहाँ भिआइपीमा त्यो सिल नटोरेर लिनिदिन्छ भने सबै रक्सीलाई मोजा लाउँदै लिँदै मोजा लाउँदै त्यो रक्सीलाई के मोजाभित्र हालिदियो, त्यो कहाँ राख्नुपर्छ भन्नु त? यसैले खायो पक्कै
कहाँ यसले खाँदा त्यो त मैले सिधै
मोजा। होइन खास त्यो रक्सीलाई मोजा किन लगाइदिएको?
पोखिन्छ भनेर,
अनि त्यो मोजा मैले त अस्ति देखेको त रक्सीमा त पुरै लरक्क लरक्क के हुन्छ भन्दा पुरै त्यो रक्सीलाई त मोजा लगाइदिएर दिएको पुरै त्यस्तो गरेर।
पोखिन्छ भनेर।
ए त्यो सेफ्टी।
बेहोरा नभएको आइमै।
ओए ल जाऊँ, यस्तो मिठो उयो बनाएको छु, सबै खाऊँ अब।
तिमी चाहिँ हो।
ल
अँ यसरी
खाने होइन, तिमीले चिउरा मासु खाऊ, अनि मम्मीले र म परोठा खान्छु।
अँ
पहिला यसलाई पठाउनु, पठाउनु
बुहारीले खुवाएर खुवाएर मलाई यहाँ सासु पोल्थेर यहाँ ग्यास्ट्रिक भएर भइरहन्छ।
पहिला मलाई पठा, मम्मीलाई पठा, त्यसपछि बल्ल उसलाई पठा है त।
अँ
होइन
त्यसपछि यिनलाई पनि लग्नु पऱ्यो नि, छोड्न त भएन।
अँ
म उसलाई पनि लिएर जान्छौँ हामी भोलि बिहान।
अँ यो यिनी केटालाई छोड्ने, यिनलाई
कसलाई? ए यसलाई त अनि यसले पठाइरहेको छ त हामीलाई, अनि यसलाई छोड्नु नि
ऊ जेसुकै होस्।
त्यही त।
ल। अनि
अँ बा यो जेसुकै होस्, अँ जेसुकै होस् यो।
बाबा हेर्नु न नि कति हानेको हानेको गर्छ, यो रक्सी खान्छ क्या हो
देख्नुभयो दुइटै दुईजनै कम छन्,
अहिले?
रक्सी होइन, रक्सी चाहिँ म खान जानुपर्छ अब।
दुईजनै कम छन्।
अँ जाऊँ बाबालाई हेर्नु, रक्सी खानु बाबा जानु त।
अन्त बुहारी म रक्सी त त्यो त मलाई त सुँगे जस्तै हो।
जानु दुईजना,
रक्सी खाएर समाधान हुन्छ कुरा? अँ
दुईजना जानु।
अनि मलाई झ्याउ लाग्यो नि त, अनि सुत्छु नि त त्यसरी, झ्याममा जेसुकै गर्दै गरोस्।
अँ ल जानु जानु।
त्यसै फादर र मदर भनिन्छ त, यी बाबालाई त यस्तो भन्नुहुन्छ। तर एउटा आमा सुत्न सक्छ त? हाँसे पनि जेसुकै गरे नि यस्तो गरेर म यिनीहरू लडिराखेको बेलामा शान्ति भएर म सुत्न सक्छु त? म त फेरि राति खोज्न आउँछु, बुहारी भुइँमा सुतेछ कि छोरा सोफामा सुतेछ कि को सुतेछ।
तिमी कहाँ खोज्न आउँछौ? उहाँ बजार बजार खोज्न आउँछ क्या मलाई?
होइन के हामी यसरी शान्ति गरेर सुतेर यतिकै झगडा गरेर यतिकै छोड्नुहुन्न, यिनीहरूलाई एकदम कुल बनाएर यिनीहरूलाई मिलाएर ऊ गरेर अनि यिनीहरूको वार्तालाप, यिनीहरूको वार्ता सफल गराउनुपर्छ।
होइन सुन, यहाँ सुन, यिनको समाधान के हो भने हामी भोलि एलन एरोन आउँछ, अनि त्यसपछि तिनीहरू त अहिले नै आउँछ राति नै।
यिनीहरूको डिस्कस, यिनीहरूको अँ राति आउँछन्।
अनि भोलि भोलि
बुझ्यो बुझ्यो कुरा?
ऊ देख्नुभयो बाबा, कसो गर्नु होला हेर्नु त बाबा।
भोलि भोलि त्यस्तो किन गरेको
कुरी बुझा? अब यिनलाई कुट्ने हो बाबा, अब एकछिनमा
ल हेर्नु।
होइन, भोलि भोलि हामी साँझको उसमा होइन चुप लाएर बसेँ।
कुट्ने हो, यिनलाई कुट्ने हो अब।
अनि के अरे मैले भन्दैछु यहाँ कुरा सुन, तिमी के अरे उयो किन उयो गर्छौ एग्रेसिभ किन?
अँ
अनि साँझ होइन हामी चाहिँ ब्याक होइन, बुझ्यौ ल्याक्स?
मम्मी एक एक ऊ दिनु पर्यो।
हजुर हजुर, भोलि साँझ ब्याग, अँ
हामी भोलि साँझ ब्याक। अनि यिनलाई पनि एक हप्ता जस्तो लगेर राखिदिउँ है।
भिआइपी ब्याग सबै भोलि बिहान ब्याग बोक्ने, ब्याग बोक्ने, ब्याग के कस्तो भनेको?
फर्किने भनेको हामी फर्किने, हामी फर्क्यौँ एक हप्ता जति यिनलाई पनि लिएर जाऊँ, बस्छ।
ए ए अँ इङ्ग्लिसमा अँ
अनि यो पछि फेरि बुटोलै आउँछ।
यो केटा पर्सि आएर पनि यिनीहरूले फेरि यस्तै खालको यस्तो माहौल गराइदियो भने, यस्तै
भने बुटोलले आउँछ, फेरि बुटोल आएपछि फेरि
गऱ्यो भने के गर्ने त? त्यसको पनि एउटा सल्युसन निकाल्नु नि त। यस्तै गऱ्यो भने के गर्नु हामी भन्नु त?
त्यतिखेर त हामी हुन्नौँ नि त नि, हामी त टाढा हुन्छ भने सधैँ हामी अब चप्केर यहाँ बस्न कहाँ सकिन्छ त नि।
किन होइन यिनलाई लगेर जानु भनेको यिनी आउँछन् भनेको
ल जाऊ खाना खानु।
खाना ओके, त्यो पनि राम्रो कुरो हो।
ल
ल ल्याक्स
होइन मलाई कुट्न लाग्यो बाबा,
अब यिनीहरूलाई
किन
त्यो
अब
कसले कुट्छ?
जाम भनेको मतलब।
एउटा कुरा सुन्नु न, एउटा अब एउटा खाना त जानुपर्छ, अब टाइम पनि सिद्धिँदै गयो होइन, अब दिन ढल्दै गयो भने चाहिँ अब यिनीहरूलाई एउटा फाइनल कसरी मिलाउने त्यहाँ मिलाउनुहोस् र अनि जाउँ न।
अँ
अन्तिम एकदम राम्रो मिठो शब्द भन्ने यिनीहरूलाई एकदम।
त्यसो होइन, यस्तो गर, बुहारी र तिमी त्यहाँ सुत, अनि अहिले राति एरोन आउँछ, एरोन आएपछि त्यहाँ सुत्छ होइन, अनि एलनलाई यहाँ मिलाइदेऊ, अनि म र एरोन सुत्छु त्यहाँ तल।
अँ अँ एरोन तपाईँसँग सुत्न मान्नु पऱ्यो कि र तपाईँको फेरि एकदम स्मेलले मरिया ढलिहाल्छ नि त्यो, ढल्न त ढलेकै हुन्छ, तपाईँको गन्ध आउँछ नि त, जो पाइले कहाँ सक्छ त त्यो स्मेलले के तपाईँको टोब्याको अनि त्यो वाइन मिलेर एकदम त्यो दुइटाले फाइट गर्दो रहेछ, अनि त्यो दुइटा मिलेर बाहिर निक्लिँदा त अबुई नि जो पाए जुन पाए मान्छे त ढलिहाल्छ नि, सेन्टी फ्ल्याट हो कि नै?
त्यसो म कहाँ सुतौँ त? बनाउँछ त्यो त। त्यसो भए एलनसँग सुतौँला नि त, एलनसँग सुत्नु पनि भएन फेरि,
अँ कोसँग सुत्ने त अब
एरोनसँगै सुत्नु।
लास्टमा त तपाईँ र म भुइँमा सुतौँ कि, अब बुहारीलाई पनि माथि अब कसरी भुइँमा सुताउनु, छोराछोरीलाई कसरी सुताउनु, बरु हाम्रो त बुढो हाड हो, बुढो हड्डी हो।
अनि फेरि ल तिम्रो म यहाँ सुतौँला होइन, अनि एरोन त्यहाँ सुत्छ, अनि एलनलाई चाहिँ माथि हाम्रोमा
अँ अँ बुहारीलाई
बुहारी, अनि फेरि एलन कहाँ सुत्छ त फेरि?
एलन यहाँ डोनासँग।
अँ सुताउँछस् एलनलाई?
अँ सुताउँछु, उसलाई सुताउनु भन्दा त ल
ल ल त्यसो भए कस्तो भयो अरे, बुहारी हाम्रोमा सुत्छ, तिमी र म यहाँ सुत्ने, एरोन त्यहीँ आफ्नो भुइँमा सुत्छ।
अँ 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 तपाईँसँग कोही पनि सुत्न मान्दैन नि त अनि
ल भयो, ल फाइन।
भयो।
गनाएर।
बाबा यहाँ
मसँग
अँ गनाएर के रक्सी गनाएर, रक्सी गनाएर सुत्न मान्छ त यिनीहरू, रक्सी गनाएर सुत्न मान्छ त?
आऊ आऊ
ल सोध्नु त यिनीहरू छोराछोरीलाई राति के फेरि त्यही भएर अब सुत्नुहुन्न कि यिनीहरूसँग।
ल ल बाउ, वार्ता मिल्यो, वार्ता मिल्यो, वार्ता मिल्यो, भयो, वार्ता मिल्यो,
ल भयो,
बाटो मिल्यो एकदम।
वार्ता मिल्यो, आउनु आउनु, ल आऊ, वार्ता मिल्यो कि ल
ल ल ल मिल्यो अब।
ल गुड गराउनु लाउनु त राम्रोसँग बाबा,
ल अब के भन्ने बाबा, अब खुसी हुनुभयो कि बाबा?
गुड गरौँ
अब भन्नुहोस् के भन्नुहुन्छ, अब खुसी हुनुभयो कि नै? अब
गुड राम्रो कुद्दैन भन्नु बाबा पहिला।
अब एक क्वार्टर रक्सी लिन जानुपर्छ, अरू केही होइन। ल
ल, वार्ता मिल्यो
अब यतिको फाइदा त
ल
ल।
अँ
अब हेर है अब।
के अरे फेरि यहीँ हो, फेरि अहिलेको के अरे स्लिपिङ उयो प्रोग्राम चेन्ज गर्नुपर्ने कि कस्तो?
अँ फेरि अब आफ्नो ठाउँमा
अनि भर्खर ल्याइदिएर आएको बुवाले फेरि भर्खर किन फेरि मगाउनुहुन्छ त रक्सी? भर्खर बुवाले ल्याइदिएर आएर खाएर।
अँ अँ
त्यो त कानमा हालेको,
ए लु अब चाहिँ कहाँ हाल्ने, नाकमा होला मुखमा होला, अब कहाँ कहाँ छ डुलो सबै ठाउँ होला हाल्ने, अब कहाँ कहाँ छ सबै।
अब चाहिँ मुखमा हाल्ने हो। अँ सबै ठाउँ हाल्नुपर्छ बुढी, हो मेरो बुढीले सबै बुझ्छ के हो।
अँ बुझी बुझी त यहाँसम्म आएको छु नि, नबुझी भए के हुन्थ्यो त?
ल। अँ हो हो,
अझै भोलि पनि बुझ्नु छ, आजै थाकेर कहाँ भयो त? हिजो पनि थाकिनँ आज पनि थाकेको छैन।
यस यस, ल है हाम्रो वार्ता मिल्यो है ल।
ल त यहाँ
अँ
अँ अब मलाई यहाँ सुताउँछ कि सुताउँदिनँ भन ल।
एलन होइन, एलन सिंह हो यो त, यो एलन सिंह हो।
हो अँ अँ अँ
तिमी हाम्रो बेडमा, मम्मी र म यहाँ हो, एरोन उहाँ हो।
मलाई सुताउनु, मलाई सुताउनु,
अँ अँ
तिमी हाम्रोमा हो के?
अँ सुताउनु अँ म उता ल वार्ता मिल्यो है त ल, त्यही
ल
हाम्रो बेडमा मम्मी र म यहाँ होइन।
गर्ने। अँ अनि आज त सुत्ने अरे, अनि फेरि भोलि चाहिँ के गर्ने त मम्मी? ल भन्नु, भोलि चाहिँ के गर्ने त?
कस्तो भोलि पनि सेम
बाबाले भनेको
सेम
सेम हो
कति दिनसम्म गर्ने?
सधैँ कति दिनसम्म गर्ने?
जबसम्म हामी छु।
अनि गएपछि के गर्छ यिनीहरूले भन्नु त?
म एकछिन उयो
बा मलाई कुट्छ है।
ए बा
होइन गनाए साँच्चै यसको
ए बोल्छु बोल्छु भनेको अरे हात काट्छ है तिम्रो।
गोना हाम्रो त बरु गोना म मेरो गनान न बरु पात यार।
अँ यस्तो के पात,
म दिनमा 3-4 चोटि टोइलेट जान्छु कि अलिकति पेट दुख्ने बित्तिकै।
तर अरूभन्दा नि सुन न।
किन जान्छु थाहा छ? किनभने टोइलेट नआए पनि त्यो प्रेसर आउट के, प्रेसर आउट गर्नु भयो भने म बसेर आउँछु क्या, त्यस्तो हुनुपर्छ।
अँ हो, फेरि सुन्नु न, तपाईँले फेरि बाबाले फेरि कस्तो गर्नुहुन्छ नि, मान्छे जिउँदैछौँ, ए जिउँदै गरेर सरी, अब हामी जागै छौँ भने यताबाट छ भने पार्नुहुन्न कि, जब निदाउनुहुन्छ भ माटेर भ तल भ अब कसरी फेरि कसरी बल पनि नपरिकन पारेको त नि।
भ।
एकछिन त्यहीँ सुते जस्तो गर्नु, अनि त्यसपछि आफै लिन आउँछ कि।
ए हो र, लिन आउँछ,
आउँदैन यिनले त।
आएन भने कसो गर्नु त बाबा, कसो गर्नु त,
आएन भने त्यही सुत्छ,
लिन आउँछ।
हामी दुईजना यहीँ सुत्ने।
अब तपाईँ छोराहरूसित सुत्ने नि सुत्नै सक्दैन, अब त्यो सुरतिर रक्सीहरू मिलेर कति बाहिर त्यसको स्मेल कति आउट हुन्छ, उता फर्किनुपर्छ, कति बेला मेरो बुढा उता फर्किन्छ र बल्ल शरीर यो ढाड पातेर हैरान हुन्छ, एकातिरको शरीर बल्ल भर्नुपर्छ।
टाइम कति भयो? टाइम
9:30 बज्न लागिसकेछ।
9 बजे खानु पऱ्यो।
अब एलोनहरू आउँछन्, एरोन आउँछन् 12 बजे, अब त्यति बेलासम्म कुर्ने होइन र, कहिले नसुत्ने, आज र दिनमा सुतिदिएँ।
त्यहाँ मेरो एकदम पेट गाह्रो भएर है।
रक्सी लिन जाऊँ न।
रक्सी लिन जाऊँ न अरे के
रक्सी लिन जानु।
कहाँ?
अघि लिएर आएको
यहीँ पाइन्छ होला है चोकमा।
ल आजको लागि हामी तिनजना
रक्सी लिन जाऊँ न बुहारी भन्दै फकाउँदै।
के
ओ सक्सेस।
सक्सेस।
हामीले ऊ क्यामेरा हेर्नु त्यहाँ,
के सक्सेस बाबा,
प्र्याङ्क,
it's a prank
के सक्सेस बाबा, झन् के
बाबालाई प्र्याङ्क गरेको।
man.
Success बाबा भन्न सोध्दै थिएँ, के सक्सेस बाबा यिनले ल के भनेको ल भन र, के सक्सेस सक्सेस भन्ने भर्खर भर्खर हामी सक्सेस भयौँ के सक्सेस भयो।
के कुरामा
बाउलाई प्र्याङ्क बनाउन सफल।
लास्टमा लाटा सिधा मान्छेलाई हेप्छ कि सबैले। के गर्ने अब, आफू त अनुहारले पनि लाटा, व्यवहारले पनि लाटा।
तर फेरि यसरी यसो यसो बसी बसी गर्नु पनि धेरै लाटा हुनुहुन्छ नि फेरि बाठा।
उता हेर्नु नि क्यामेरा, क्यामेरा हेर्नु नि त्यहाँ।
क्यामेरा बल्ल त देख्यो अब।
ए क्यामेरा त तर मैले यस्तो गरेको त थाहा थियो, तर कहाँ थियो भने क्यामेरा थाहा थिएन है मलाई त, कसम बाइक मतलब थाहा त थियो कि तिमीले यसो प्लान त थियो कि, तर
हामी प्र्याङ्क गर्दैछ भनेर मम्मीले चाहिँ क्यामेरा कहाँ राखेको छ।
हामी यो तिनजनाको प्लान कस्तो लाग्यो तपाईँलाई?
कहाँ छ क्यामेरा भन्ने थाहै थिएन मलाई।
होइन, तर यस्तो चाहिँ नगर्नु, किनभने म चाहिँ एकदम हर्ट भयो, मलाई हर्ट फिल भयो। अनि त्यो भएर मैले इच एन्ड एभ्री सिचुएसनमा होइन, मैले चाहिँ बुहारीकै सपोर्ट गरिरहेको थिएँ। किनभने अहिलेको सिचुएसन चाहिँ कस्तो छ भने नि, we have to keep her safe के, उसलाई सुरक्षित राख्ने हाम्रो जिम्मेवारी हो क्या। इच एन्ड एउटा सानो उयो कुरामा पनि उसलाई हामीले केयर गर्ने, सेभ गर्ने, राख्ने जुन यो ड्युरेसन छ, यो चाहिँ एकदम क्रिटिकल मुभमेन्ट भन्छ होइन। त्यसपछि फेरि जब
यो भनेको त उस के अरे यो अफ क्यामेरामा त कति गरेछौँ गरेछौँ नि, यो त अब यो अन क्यामेरामा अब यतिकै उस गरेको हो त्यो अगाडि, नत्र यो गर्नु पनि जान्ने थिएन।
होइन, त्यही त मैले त
अब
ल इभन क्या,
होइन अस्ति मैले
राम्रो गर्नु नजान्नेले त नराम्रो
इभन मैले भनिरहेको छु नि होइन, मैले बुहारीलाई ल म यहाँ छु होइन, मैले बनाउन सक्छु, कुक गर्न सक्छु, म जहाँ अब त्यति धेरै त होइन, अलिअलि हल्का बुहारीलाई के चाहिँ खान इच्छा हुन्छ मैले सोध्छु, बिहान उठेर नि सोध्छु होइन, के खानु होइन, उसले पनि आफै गर्न सक्छ नि, तर ओके you keep rest होइन। अहिले मैले ल यदि मलाई इन्ट्रेस्ट नभएको भए मैले गुगलमा सर्च गरेर ल बुहारी प्रेग्नेन्ट वुमेनले कुन एक्सर्साइज गर्नुपर्छ भनेर मैले मोबाइलमा ल्याएर देखाएको होइन, यो एक्सर्साइज गर, नर्मल यस्तोहरू कुन
हो।
बलहरूमा हामीले देखेको यस्तो टिप्स त्यही भनेको हो।
कुन एक्सर्साइज छ होइन, ओभरलोडवाला एक्सर्साइज गर्ने होइन, नर्मल एक्टिभिस्ट टाइपको एक्सर्साइजहरू गर्नु भनेर मैले यहाँ मोबाइलमा ल्याएर देखाएको पनि हो, देखाएको होइन र गुगलमा सर्च गरेर के अरे प्रेग्नेन्ट वुमेनले कुन चाहिँ एक्सर्साइज गर्नुपर्छ भनेर।
हो। हो।
अनि हो त्यो त्यतिसम्म मैले केयर गरिरहेको छु भने अनि मैले के माया नगरेको हो र
आ ल बाउको चाहिँ माया देखियो है, ल गजब।
होइन?
कस्तो तपाईँलाई थाहा थियो प्र्याङ्क हानिरहेछ भनेर?
अब त्यस्तो त के बाहिर ए अब मैले कसम चाहिँ खाँदिनँ, तर म झुटो पनि बोल्दिनँ, तर मैले चाहिँ यो पत्ताकै थिएन प्र्याङ्क हो भन्ने, या मेबी त्यहाँ भिडियो क्लिप भइरहेछ भन्ने त्यो पनि मलाई नलेजमा थिएन।
पहिला हेर्नुभएको थिएन अरूको प्र्याङ्क? अरूको प्र्याङ्क हेर्नुभएको थियो कि नै?
बरु पहिला कुन चाहिँ
पहिला हेर्नुभएको थियो कि नै अरूहरूको प्र्याङ्क?
अरू अरूको प्र्याङ्क त हेरेको
अस्ति यो के अरे मेरो बुढीलाई र तपाईँ बुहारीलाई र एरोनलाई हानेको हेर्नुभयो किन मैले?
रक्सी खाएको प्र्याङ्क
मैले त हेरिनँ है, तर म त हेर्दै हेरिनँ।
नै, त्यो त हेरेको छैन।
हेर्नु भएन।
म टाइमै थिएन हेर्ने।
प्र्याङ्क हुनुभयो, प्र्याङ्क हुनुभयो है तपाईँ।
आज
झुकिनु भयो, झुक्काइदिउँ हामी तिनजना मिलेर, हो कि होइन? दह्रो झुकिनु भयो।
तर होइन यस्तो हो, ठिक छ, यो मैले एक्सेप्ट गर्छु होइन, यो प्र्याङ्क चाहिँ होइन, तर रियालिटीमा चाहिँ नहोस्, म यही चाहन्छु। ल।
ओके, बुढीलाई कस्तो लाग्यो आजको?
अँ, के अरे बाबा, लास्टमा चाहिँ मैले चाहिँ बाबालाई बेसकन त्यो टेम्पर हाई गराएर प्र्याङ्क भन्न खोजेको हो होइन। बुढाले चाहिँ अगाडि नै प्र्याङ्क भनिदिनु भयो क्या।
होइन, तिमी धेरै हाँस्यौ क्या।
कहाँ म त खप्नै नसकेर यहाँ पछाडि बाबालाई थाहै थिएन म पछाडिबाट हाँसेको, दुईचोटि मात्रै हाँसो भयो हो र।
अनि बाउलाई धेरै होइन, यहीँसम्म सुनिरहेको धेरै हाँस्यौ। अनि त्यही भएर मैले धेरै हाँना हाँस बिचमा भनेको थिएँ तिमीलाई,
अँ,
तर होइन, मम्मीलाई थाहा
म रिसाउने बनाऊ।
कहाँ बाबाले टोपी खोलेर
थियो,
हजुर, अँ थाहा
मम्मी हामी मिलेको त अनि
टेम्पर खोल्यो।
सरी।
तिनजना।
तर बाउलाई पनि मुर्गा त बनायो,
त्यो होइन बाबा, मैले नगरौँ पनि भनेको थिएँ। पछि फेरि यस्तो सोचेँ मैले एउटा
अँ,
लाटा सिधालाई मुर्गा बनायो
अब त्यो होइन, त्यस्तो यस्तो अरूलाई
त्यो त मम्मीलाई
तिनजना मिलेर।
जस्तै बुढालाई हर्ट हुने गरेर टर्चर हुने गरेर एउटा
थाहा
मलाई हर्ट भइरहेको थियो नि त नि, म
हार्मफुल होस् भनेर गरिनँ कि, तर
त होइन।
आफूले केही सोच्नै सकिरहेको छैन नि। मैले यति मलाई यति मात्रै सेन्समा थियो कि ठिक छ, यो यसले त्यस्तो गर्छ भने बुहारीलाई हामीले लिएर जान्छु घरै, वहीँ डेलिभरी केस जे हुन्छ, जति केयर गर्नुपर्छ, जति के गर्नुपर्छ हामी गर्छु, तर बेबी बर्थ हुँदासम्म उसलाई हामीले खुल्ला इन्भाइरोमेन्ट, ह्याप्पी इन्भाइरोमेन्टमा राख्छु अनि त्यसपछि गर्छु, तर यो एक हप्तामा आइहाल्छ भन्ने मलाई कन्फर्म थियो।
अँ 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 तर मैले पहिला एकचोटि म र बुढाको भनाभनवाला झगडा भएको थियो साँच्चीकै। त्यति बेला नि मलाई मम्मी बाबाले चाहिँ त्यही भन्नुभएको थियो होइन। यतिको सासु ससुरा चाहिँ मैले पाएको है, किनकि होइन लगेर म राख्छु, म यस्तो गर्छु, अब हुन्छ नि यो एकदम क्या, त्यो त मैले अब भन्न सकेन होइन।
होइन
त्यो त मैले त्यति बेलैबाट नै फिल गरेको थिएँ। अनि म बाहिर गएर आउँदा पनि मम्मीले जाने बेलामा पनि म सुतेँ कि सुतेन भन्ने, अनि यो उयो गर त्यो के थमथमाउने, त्यो म बुझ्छु कि त्यो फिल गर्दा पहिलाको चोटि चाहिँ। त्यसपछि हाम्रो त्यस्तो खालको झगडा पनि भएको छैन।
डर
अहिले त झन् कस्तो टाइम हुँदै गएपछि, अझै धेरै टाइम स्पेन्ड हुँदै गएपछि झन् बुझ्दै बुझ्दै जाने हो नि त होइन। झन् धेरै के आफूलाई कस्तो खालको भयो भने ल यत्तिको सपोर्ट गर्ने मलाई, मैले बाटो बिराएन, मेरो इन्टेन्सन खराब भएन भने चाहिँ मेरो सासू ससुराले चाहिँ मलाई यत्तिको मलाई सपोर्ट गरेर चाहिँ यत्तिको सपोर्ट चाहिँ गर्नुहुन्छ भनेर यो प्र्याङ्कबाट चाहिँ झन् धेरै मलाई उयो भयो क्या, के अरे महसुस भयो।
महसुस भयो।
No doubt, no doubt.
Okay, no doubt, no doubt. ल, आजको प्राङ्क तपाईँहरूलाई कस्तो लाग्यो?
अँ, अनि अघि झन् धन्य प्र्याङ्क गर्दा गर्दै बाबाले अघि मम्मी त्यो जहाँ हामी स्कुटरमा हस्पिटलमा जाँदै थियौँ, अनि मम्मी रिसाउनु पनि भएको थियो, त्यही मैले फिल गरेको थिएँ, बुढालाई गाली गरिराख्नु भएको थियो, अलि बस्या कि बस्या यो गरेर के अरे।
होइन, मैले त बसेँ नै भनेर हो, मेरो नि त्यो
होइन, यस्तो तँ राइडर छस् नि, राइडरले पछाडिको पिलोन सिटर भन्छ नि त्यसलाई, पछाडि बस्नेलाई ऊ ठिकठाक बस्यो कि नै त्यो कन्फर्म गर्ने ड्राइभरको हुन्छ क्या। अनि उसले ओके let's go भनेपछि बल्ल हिँडाल्ने हो क्या।
अनि
त्यो आफू
त्यही त।
ड्राइभरले सेफ ड्राइभ गर्नुपर्छ भने अनि त्यो ड्राइभरको उसमा मात्रै डिपेन्डमा मात्र नभएर बस्ने पनि आफै सही तरिकाले बस्नुपर्छ।
यो
एउटा बस्ने जुन अगाडिको पछाडि बस्नेलाई के भन्छ प्यासेन्जर, त्यो बस्नेहरूको लापरवाहीले केयरलेसले गर्दा पनि कति मान्छेहरू चाहिँ मर्नुभएको छ होइन।
आफूले नै ऊ दिनुपर्छ, एकछिन पख एकछिन पख भन्नुपर्छ। होइन,
होइन,
ज्यान गुमाएको छ।
यो सिचुएसनमा इनकेस
मैले त्यो त
अनि अघि त्यो प्र्याङ्क गर्दा गर्दै म त एकदम त्यो बाबाको त्यो अब त मलाई टेम्पर हाई भयो भन्ने त्यस्तो कुराहरूले चाहिँ एकदम हाँसो लागिरहेको थियो होइन, खप्नै सकिरहेको थिएन के।
झऱ्यो
अनि अहिले अफ the camera भन्छु, मम्मीको एउटा कुराले झन् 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 त्यो पछि साह्रो हाँसेको त मम्मीको यस्तो कुराले कहाँ हानौँ बाबा
नै हुन्छ नि। अनि के भन्नु त्यसलाई, कहाँ हान्ने?
अनि
होइन कि कहाँ हानौँ बाबा, यहाँ हानौँ कि यहाँ हानौँ भन्दा होइन त्यहाँ नहान, एउटा गाउँ टाका फुस्काइ नि होइन त्यो नि नगर्ने होला,
अनि
त्यो
होइन, मैले यस्तो यस्तो
बाबाले के
कुराले हाँसिरहेको थियो।
मसलहरूमा हान्नुपर्छ क्या।
अँ, एकदम हाँसो उठ्दा उठ्दै चाहिँ झन् बाबाले उसले मम्मीले अघि त्यो हाम्रो त्यो साँच्चीकै भएको थियो होइन, स्कुटर म गेट लाउनु जाने बेलामा चाहिँ स्कुटरमा अनि यस्तो भयो भन्दा चाहिँ कस्तो कि मन चिसो भएर आँसु नै।
होइन, उसले आएर मलाई भन्यो नि, मैले त देखेको थिएन।
अँ
उसले यहाँ आएर भन्यो यस्तो यस्तो गऱ्यो, म कति माया लाग्यो बिचरा, यस्तो ख्याट्याङ ख्याट्याङ गरेर बल्ल बल्ल अनि मैले चिच्याएर स्कुटी रोक्न भनेर अनि फेरि बसेर गयो भने।
त्यति बेला चाहिँ मेरो छोराको त्यहाँ कमजोरी देखेर त्यस्तो हुँदा पनि मेरो बुहारीले यसरी गर्यो।
ऊ चिच्याउँदाखेरि म पनि बाहिर निक्लेको नि त नि।
त्यसमा चाहिँ मैले एउटा मतलब कि त्यति बेला भन्छ नि छोरा छ, त्यति बेला चाहिँ मैले एउटा अब एउटा पोइन्ट हेरेर गल्ती हेरेर अब गरिन्छ नि त, तिमीमा जे छ त्यसलाई अब छोरा छोरा भनेर भएन नि त, छोरालाई छोराको गल्तीहरू देखिन्छ। अनि त्यो स्वीकार्दा तिमीलाई एकदम, तिमीलाई म एउटा गर्व गर्छु, घमण्ड होइन।
हो।
त्यति बेला अब यस्तो यिनले त्यस्तो मिलाउनुपर्छ। अनि बाबाले भन्नुभयो म लाटा सिधा लाई यस्तो गर्यो त्यो होइन, म पहिले यिनीहरूलाई सोधिसकेको थिएँ कतिको हार्मफुल हुन्छ मान्छेलाई, अनि हेर्ने दर्शकलाई कतिको टर्चर हुन्छ, हर्ट हुन्छ, बाबालाई पनि कतिको हुन्छ, यस्तो गरौँ भनेर मैले सोचेर जानेर
ओ मान्नु भएको थिएन मम्मीले त।
मैले त गाडीमा जाउँ त भनेको थिएँ नि।
गरेको अनि बुझेर गरेको। अनि त्यस्तो एउटा यदि नराम्रो लाग्ने मान्छेलाई त राम्रो गर्दा गर्दै पनि नराम्रो लाग्छ उहाँहरूको लागि त, त्यो
होइन, तर यस्तो
ओ सही कुरा।
राम्रो जति राम्रो गर्छु टाउकै त
यो भ्लगले फेरि के हुन्छ भने नि, बाउले त रक्सी खाने रहेछ भन्छ होला,
भन्नु न भन्नु न भन्नु न, किन भन्नु यस्तो फ्रेस मान्छेलाई।
भन्छ
अनि एउटा कुरा के अरे
भन्दैन।
हो के, यो भ्लगले भनिहाल्छ नि।
भन्ने न, टाउको काटेर काटेर सिधा भएन भन्छ अरे कि मन नपर्ने मान्छेलाई त होइन। अनि एउटा कुरा
हो, यो भ्लगले फेरि
मम्मी
सुन्नु न, सही र साँचो कुरामा जता जता बाहुन बा चाहिँ उतैतिर सुहा गर्नुपर्छ।
मेरो उयो हुन्छ नि त। के भन्नु,
मलाई कि बाबाले नराम्रो सोच्नु भएको छ नि त। अनि फेरि
त्यो काट है त फेरि ट्याक्कै
ल ल
नाच्न जान्दैन आँगन तेरो भने चाहिँ अब आँगन हेरेर नाच्नुपर्छ, छोराछोरी समयअनुसार गएको हुन्न।
हो क्या त्यो फेरि बल्ल यहाँ मोनिटाइज हुन लाग्छ यार, फेरि मेरो ढुस होला जस्तो भयो त यहाँ फेरि।
के हो ढुस भनेको?
बल्ल फेसबुक मोनिटाइज हुन लाग्यो अरे, अब रसियाको थाहा भएर ढुस हुन्छ अरे।
कसरी तपाईँ मोनिटाइजले तपाईँलाई रक्सी खाएको भन्छ कि तपाईँको त्यहाँको तपाईँले गरेको कार्यहरू, तपाईँले त्यहाँनिर नियम अनुसार
मान्छेले उता गाली 50वटा गाली गरेर 50वटा त्यहाँ 10,000 फलोवर्स काट्न लाग्यो, भोलिदेखि फेरि त्यो घटेर 5,000 पनि हुन्न,
त्यस्तो नगरिदिनु होला।
गर्दैन।
जस्तो सुकै जेसुकै पनि तपाईँहरूको यदि असली फ्यान हो भने उहाँ एकदम तपाईँहरूको मनमुटुमा राखेको हो मान्छे भने तपाईँ राम्रो नराम्रो
घट्छ।
हो, एक्सेप्ट गर्नुपर्छ।
कुनै पनि अवस्थालाई तपाईँले एक्सेप्ट गर्नुहुन्छ। यदि तपाईँले एउटा कुरा मैले भन्छु कि जस्तै हामीले कुनै सम्बन्ध सासू र बुहारीको सम्बन्ध छ, जस्तै एउटा
हो।
यिनीहरू लडेर हो नि रक्सी खाएको, मैले यार नखान्थेन पनि यार। यिनीहरू झगडा गर्छ भने के गर्नु अनि, झगडा गरेर खानुपर्ने बनाउँछ
अझै अझै सुना होइन
अघि
यार।
हो हो
दिउँसैदेखि झगडा गरेर बाबाले खाइदिएको नि होइन?
ल ल ओके ड्याडी,
अनि
आया बाबा छ्या।
ल
ल खाना खान जाउँ यहाँ से चप्पल। ल हामी चाहिँ आज चाहिँ हाम्रो प्र्याङ्क सक्सेसफुल भएको छ।
मलाई मम्मी
सक्सेस
बाबालाई बिचरा अब गरियो, अब के गर्ने है, हामीलाई नि गाह्रो हाँस उठ्यो घरमा।
यदि कमी कमजोरी भएमा जसको लागि हामीले एकदम मनैदेखि माफ माग्न चाहन्छौँ होइन।
लाटे सिधा बाउलाई फसायो
प्र्याङ्क भनेको अब यस्तै हो, अब हामी मिलेर गऱ्यौँ।
बाबा, हेर न त्यहाँ
अब
यतिको थाहा नपाउने भने त अब कसरी प्याङ
लपक्कै तिनजना
उहाँ के भन्नुभयो थाहा छ?
हुन्छ त होइन? के भन्नु?
बाबा मलाई फसायो हेर न तिनजना लपक्कै रे।
नै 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 यस्तो बाबा, म त मेरो बाबासँग झन् तिमीहरू त एकछिन मेरो बाबासँग म लपक्क नपरेर कहाँ अब यिनीहरूलाई त आफ्नो आफ्नो ठाउँमा कता छौ के छौ एउटा सिकाउनु पऱ्यो, यस्तो गर उस्तो गर भनेर मेरो बाबासँग त म जिन्दगीभर लपक्क हुने हो नि त, चाहेर पनि छुट्याउन नमिल्ने।
अँ अँ त्यही त हो, सही हो।
बरु यिनीहरूलाई बरु नराम्रो गऱ्यो भने ए एक भाइ उता जाऊ
बाबा आउनु न एकछिन ल।
सर्ट तान्नु पऱ्यो न।
ल
अर्को भाइ उता जाऊ भनौँला, तपाईँलाई त मिल्दैन नि त बाबा।
ल यो इन्ड गर।
ओके, ल आजको प्र्याङ्क सक्सेसफुल। फेरि हामी अब घरिघरि त ल्याउन सकिन्न, यस्तो खालको गाह्रो हुने रहेछ क्यामेरा स्यामेरा लुकाउन पनि ऊ त्यहाँ सब।
तर तर होइन नि मम्मी मम्मी अँ
गाह्रो भन्दा पनि यसलाई अन्यथा यहाँ छ कि क्यामेरा हेर्नुहोस्, सबैजनालाई भ्लगमा एकदम क्या अहिले आजको त्यो भ्लगबाट सबैजनालाई एकदम नमस्ते अनि एकदम धेरै माया अनि धेरै सम्झिराखेको हुन्छु, सम्झना छ है त।
अनि सरी।
सबैलाई एकदम आफ्नो टेक केयर गर्नुहोला, चिसो छ तातो तातो खानुहोला, तातो तातो लुगाहरू लाउनु होला यताउता हिँड्दा पनि। अनि उयो लास्ट मात्रै लाग्छ, चाहे जस्तो सुकै जेसुकै सिचुएसनमा पनि स्वस्थ मस्त व्यस्त रहनुहोला, त्यही हो।
ओके ल।
अनि यो खासमा मम्मी हाम्रो यो प्लान उहाँ हामी बुटोल हुँदै तपाईँ र बाबालाई गर्न लाथ्यौँ म र बुढाले होइन, झगडा गरेको प्र्याङ्क गर्ने।
ए अँ ए म त सक्थेन फेरि
अझ हामीले क्यामेरा
तपाईँलाई पनि गर्ने भनेको तपाईँ बस्नुभयो।
हाम्रो प्लान थियो, तर त्यति बेला म फेरि बिरामी भएर
यस्तो, म किनकि म भनेको यस्तो हो, बाबाले बरु अब एउटा भनौँ न बाबालाई पनि मैले ह्यान्डल गर्नुपर्छ, कन्ट्रोल गर्नु, अब सबै गर्ने यस्तो यस्तो होइन। अनि केही भयो अब त्यस्तो के त्यस्तो खालको ऊ बिचरा उसले चलाउने हो नि त उसलाई त। तर चाहिँ
मम्मीले सक्नुहुन्न भने चाहिँ मलाई कसरी थाहा भएको भने अफकोर्स अब बुढाबुढीमा जसरी पनि झगडा हुन्छ जसको पनि होइन यो कुरालाई चाहिँ कन्ट्रोल गर्नलाई, किनकि मैले कसरी थाहा पाएको भने के अरे अस्ति नै हाम्रो चाहिँ भनाभन हुने बेलामा मम्मीलाई एकदम धेरै हर्ट भएको थियो त्यो कुराले होइन।
हुन त रियलमा सकिरहेको छु, सक्न त भयो नि एउटा मान्छेलाई।
अनि फेरि त्यति बेला बाहिर निक्लिनु पर्ने, सबै बाहिर एकदम त्यो इम्पोर्टेन्ट ठाउँमा जानुपर्ने थियो नि त मम्मी होइन र। अनि त्यति बेला चाहिँ म चाहिँ जान्न भनेर भित्र रुममा गएर सुत्थेँ। अनि मम्मी घरिघरि आउँदै त्यहाँ हेर्दै मलाई अब एकदम के त्यो मम्मीको त्यो छटपट्टिपना हुन्छ नि, त्यो मैले फिल गरेको थिएँ कि। अनि मम्मीलाई चाहिँ यस्तो कुराले गाह्रो हुने रहेछ भन्ने मैले बुझेको थिएँ।
त्यही भएर ओके, ढिलो पनि भयो आज। अब प्र्याङ्क भन्ने एकदम गाह्रो चिज, आफूलाई पनि गाह्रो लाग्छ, तर गाह्रोको बावजुद पनि आज जनतन गरियो। सो त्यही हो, अब प्र्याङ्क भनेको कतिलाई चित्त बुझ्छ कतिलाई बुझ्दैन, तर अब यो मजाक हाँस खेल ठट्टा गर्दा पनि कहिलेकाहीँ आफूलाई नै गाह्रो भइरहन्छ एक्ट गर्न। तर अब ठिक छ, अब त्यही प्र्याङ्क जस्तै हाँस खेल ठट्टा लिएरै यो हेरिदिनु भयो होला, या त हेर्नु भएको छैन भने
हो।
हेर्नुभयो भने एकदमै thank you.
हेरिदिनुहोस्, त्यस्तो सोचिदिनुहोस्।
अनि बाबालाई चाहिँ हर्ट गर्नको लागि चाहिँ हामी हात हालाल गरेको त्यो, किनकि
अनि होइन, हाम्रो त्यो प्लानै थियो, अगाडि हामी इन्ट्रोमा नि भन्यौँ तिनजना बसेर सबै कुराहरू, त्यही भएर पनि हो। ल ठिक छ, अहिलेलाई हामी बबाई हौँ। फेरि अब प्र्याङ्क कहिले आउँछ थाहा भएन, तर अस्ति देवर बुहारीलाई गर्दाखेरि ए देवर भाउजूलाई गर्दा चाहिँ एकदमै दर्शकको माग थियो, प्र्याङ्क चाहियो प्र्याङ्क चाहियो, तर प्र्याङ्क गर्न एकदम गाह्रो छ। तर इन फ्युचर अब फेरि भएछ भने केही सोचेर गऱ्यो भने गऱ्यो।
इन फ्युचर अझै अब केही टाइमिङ मिल्यो, राइट टाइमिङ मिल्यो भने अनि राइट के सबै कुराले सिचुएसनले साथ दियो भने चाहिँ यस्तो खतरा प्र्याङ्क चाहिँ म बुढालाई गर्छु।
अनि म आमा भएर पनि जानी नजानी बुझी नबुझी यस्तो गरेँ, यसको लागि अन्यथा नलिनु होला, बुझिदिनु होला।
हस्।
म पनि एउटा काँधमा काँध थाप्न चाहन्छु, सबैजनाले आफ्नो बच्चाको लागि थापिन्छ होइन।
ओ ओ
अनि त्यही हो, अब नाच्न जान्दैन आँगन टेढो भन्दा पनि एउटा आँगन अनुसार नाचेँ म, समयअनुसार गएँ।
त्यो चाहिँ मम्मीले मान्नु भएको थिएन,
अब समयअनुसार बाँच्नु पऱ्यो, उमेर अब नेटो काटे पनि एउटा समयअनुसार बाबुहरूसँगै चल्दैछु र त सबै थोक ठिकठाक छ होइन, त्यही हो। अब त्यही
ओके ल आजको
मान्नु चाहिँ भएको थिएन मम्मी, कहाँ अब भो भो त भनिराख्नु भएको थियो। तर हामीले चाहिँ होइन कि मम्मी यहाँ दर्शकले सबैले एकदम उयो दर्शकहरूको डिमान्ड छ गरम गरम भनेर चाहिँ गरेको।
ल बुझेरै गरेको, सबै प्लानिङमै गरेको हो।
बुझेर एकदम अब कसैलाई हार्मफुल नहोस् भनेर।
हस्। ओइ ला भएकै रहेनछ, अनै भएको रहेछ,
हुन्थ्यो कस्तो आनन्दले पाएको बेलामा
अन्त भएको थियो नाटक नगर्नु।
अनै भएको रहेछ कि।
ए भगवान्,
ल ल हेर्नु, अनै भएको छैन, अब यत्रो खिच्यो खिच्यो काम छैन,
के काम छैन यो? Good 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 good
बाउ चाहिँ ह्याप्पी भयो।
बाबालाई त गुड भयो रे,
good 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 good.
अनै भएको रहेछ के।
नभएको त राम्रो त हो नि, अनि
हो त,
किन
के आनन्दै भयो त नि।
थोक
रक्सीको ला खाएको लाउँथ्यो अरे कि बाबाले भनेको। अब चाहिँ ल्याइदियो है, हेर अब सकेछ त्यहाँ।
ल भएन के।
साँच्चै भएको थिएन।
ल
फेरि भोलि बनाऊ नि त त्यतिखेर।
यत्रो दुःख गरेर एक झोपट खाएर
भोलि फेरि कसरी बनाउँछ ल भन,
भोलि तपाईँ फेरि प्र्याङ्क हुन्छ।
होइन हुन्छ नि, त्यो जानी जानी हुन्छ नि त।
जानी जानी कसो गर्नुहुन्छ ल भन।
अहिले चाहिँ नजानी भए त्यतिखेर जानी जानी एक्ट गरिदिन्छु नि त फेरि म।
जानी जानी गरेको त थाहा हुन्छ भयो, जस्तो मेरो थाहा मैले अपुइ म त रियल गर्नै नआउने, मलाई थाहा भएको भएर नेचुरल
कहिले ओइ त्यस्तो गर्न पाउन्न झन् त्यतिखेर फेरि
ल ल ममा
आउने कि मेरो त्यस्तो भएर। अब चाहिँ ल्याइदियो है।
त्यतिखेर
रेकर्ड भइरहेछ, फेरि तपाईँलाई पनि प्र्याङ्क गरेको, बाई।
फेरि नगरौँ न भाइ, कतिचोटि मार्छौ र एकचोटि मरेको मान्छेलाई भने जस्तो।
बल्ल खायो
पुचु मुचु बल्ल खायो, अब रक्सी खाएको हरायो उडेर बाबाले।
हेर्नु न फेरि,
ल ल मम्मी बाई गरिदिनु लास्ट।
फेरि हेर्नु न ठाउँको ठाउँ यस्तो ढल्न मलाई एउटा कुरा फेरि यस्तो यो बुढी पनि ल हेर त छोराछोरी लागेर त्यस्तो गरेर भनेर कति गाली गर्नु होला बाबु।
तिमीलाई गरिदियो अनि लास्टमा त तिमीलाई पनि गरिदियो। अब
अब यो उमेरमा यस्तो गाली घृणा अरूको त्यस्तो सहने होइन, किनकि अब सेलिब्रेटी ठुलो ठुलो मान्छेलाई पो कति भन्छन् र उनीहरूलाई मतलब पनि हुन्न र उनीहरूले रिप्लाई पनि दिँदैनन्।
अँ
हामी त सेलिब्रेटी हो तपाईँहरू जस्तै, अब तपाईँहरूले कति त्यस्तो गर्दाखेरि अब हुन्न नि त, के भने हामी नि त्यही ठाउँमा
तपाईँहरू जस्तै नर्मल मान्छे हो।
हो
ए यस्तै हो उस गर्ने हुनु पऱ्यो। अब एउटा कुरा अब त्यस्तो के भन्न नभन त।
म टोपी फाल्ने,
ल bye bye bye, good night, bye, good night, bye ready, good
ल bye, good
औँठी फाल्ने,
night.
night, sweet dream.
ल ल ल ल ल ल ल ल।
औँठी फाल्ने बनायो अरे के?
टोपी फाल्ने, औँठी फाल्ने त बनाइदिएन।